श्री मनिता चामलिङ राई र सागर सिन्जाली राईलाई, सागर सिन्जालीज्यूलाई म सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक हामी प्रमुख अतिथिको आसन ग्रहणलाई यथावत राख्दै कार्यक्रममा विशिष्ट अतिथिहरूलाई म अगाडि बढाउन चाहन्छु र अतिथि सँगसँगै खदा लगाएर सम्मान गरिदिन नमली निशा राई बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि इलाका प्रहरी कार्यालय धरानका प्रमुख मानबहादुर राई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष अतिथिका आसन ग्रहणकै रूपमा धरान उपमहानगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष मानबहादुर राईको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन धनबहादुर राईको उपस्थिति रहेको छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा हामी समक्ष जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख सुभाष केसीजीको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथिका आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष विशेष अतिथिको रूपमा अग्रज पत्रकार हर्ष सुब्बाज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष अन्य अतिथिहरूको उपस्थिति रहेको छ। त्यसै गरी विशेष अतिथिको रूपमा महिला सञ्जाल धरानका अध्यक्ष सपना राईजीको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष अतिथिहरूको निकै नै उपस्थिति रहेको छ र अबको क्रममा हाम्रा यसै कार्यक्रमका अतिथि होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष नेपाल ज्योतिष परिषद कोशी प्रदेश महासचिव नरेन्द्र प्रसाद रोइला सरको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष विभिन्न संचार माध्यमहरूबाट पनि पत्रकारहरूको उपस्थिति रहेको छ। म क्रमशः रूपमा आसन ग्रहण गराउन चाहन्छु। हामी समक्ष अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिहाम खम्बुको उपस्थिति रहेको छ। यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष सामाजिक सुरक्षा जालोका अध्यक्ष, सामुदायिक सुरक्षा जालोका अध्यक्ष प्रेम कुमारी राईको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा कृपया तलमाथि हुन सक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामीलाई नाम उपलब्ध गराए अनुसारको हामी चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र अतिथि आसन ग्रहणकै क्रममा लायन्स क्लब दन्तकालीका अध्यक्ष सावित्री इवारामको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष दिदी बहिनी समावेशी समूहका अध्यक्ष मधु स्थापितज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष ओम शिवशक्ति कल्याणी केन्द्र कि उत्तरा शाक्यज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पारालिगल सदस्य सीता विश्वकर्माज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष खनिज अनुशासन विभाग प्रमुख बीना देवी तामाङज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष नेपाल पत्रकार महासंघका पूर्व कोषाध्यक्ष तथा प्रेस सेन्टरका अनुशासन विभाग प्रमुख गोविन्द बस्नेतको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणलाई अगाडि नै बढाउन चाहन्छौँ र उपस्थित महानुभावहरू जति पनि यो हलभित्र हुनुहुन्छ, म कसैको केही नाम छुट्न गएकोमा पनि म क्षमा प्रार्थी माग्दै फेरि पनि म सम्पूर्णलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी पटक पटक यो दिव्य रोशनी साप्ताहिकको कार्यक्रमहरूमा हामीले विभिन्न व्यक्तित्वहरूलाई सरप्राइज सम्मान हुने गरेको हामी देख्दै आएका छौँ। त्यसै गरी विभिन्न व्यक्तित्वहरूलाई हामीले सानोभन्दा सानो भए पनि मायाको चिनोले सम्मान गर्ने कार्यक्रम पनि रहँदै आएको छ। र अबको क्रममा हामी अतिथिहरू आउने क्रम र प्रमुख अतिथि आइसके पछाडि हामी पुनः पनि त्यो अतिथि आसनलाई जोड्न चाहन्छौँ। हामी समक्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय त्यसै गरी सरकारी गैर सरकारी सबै निकायका पत्रकारहरूको उपस्थिति रहेको छ। सम्पूर्ण पत्रकारहरूमा पनि यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा यो कार्यक्रमलाई राष्ट्रिय गानबाट अगाडि बढाउने रहेको छ र राष्ट्रिय गानमा सबैजनालाई सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी मौखिक रूपमा नै यो राष्ट्रिय गानलाई सबैलाई आउँछ नै, त्यही भएर हामी सुरु गर्छौँ। र सुरु गर्ने बित्तिकै हामी आफै स्वयं अर्ग्यानिक रूपमा राष्ट्रगान गाउनेछौँ। र अब हामी सुरु गर्छौँ। राष्ट्रगानका लागि सबैजना तयार भइदिनु होला। र अब हामी 1 2 3 सुरु।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूमा। हामी राष्ट्रप्रति समर्पित भइसकेका छौँ र हामी कुनै पनि कार्यक्रमभन्दा हाम्रो राष्ट्रभन्दा माथि कोही पनि हुँदैन भन्दै हामी राष्ट्रलाई सम्झिँदै अबको क्रममा हामी यो कार्यक्रममा स्वागत गर्नका लागि यसै कार्यक्रमका दिव्य रोशनी साप्ताहिकका म्यानेजिङ डाइरेक्टर सागर सिन्जालीज्यूलाई आफ्ना शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सागर सिन्जाली, दिव्य रोशनी साप्ताहिकको एमडी। यस दिव्य रोशनी साप्ताहिकको 20औं स्थापना दिवसको अवसरमा पाल्नुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, विशेष अतिथिज्यूहरू, तपाईँहरूले हाम्रो एउटा सानो छोटो निमन्त्रणालाई सम्झेर तपाईँहरूले आइदिनु भयो, एकदम हामीलाई खुसी लागेको छ। र यो दिव्य रोशनी साप्ताहिकको 20औं स्थापना दिवसको अवसरमा आज हामीले 3जना पत्रकार र एकजना समाजसेवीलाई हामीले एकदम सरप्राइज रूपमा सम्मानको कार्यक्रम पनि राखेका छौँ। र यो कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यू आउनुभएपछि सुरु भइहाल्छ। यति भन्दै यहाँहरू सम्पूर्ण आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यस कारण यो दिव्य रोशनी साप्ताहिकका एमडी सागर सिन्जालीज्यू, पक्कै पनि सागर सिन्जालीले अहिलेसम्म अनवरत रूपमा 20 वर्ष लगाएर यो दिव्य रोशनी पत्रिका, युट्युब च्यानल र दिव्य रोशनी फेसबुक पेज लगायतका अन्य रूपमा उहाँले कार्यरत गरिरहनु भएको छ र चलाइराख्नु भएको छ। र एकै रथका दुई पाङ्रा हुनुहुन्छ उहाँहरू, श्रीमान श्रीमती भन्नुपर्छ हामी सबैले, तारिफ योग्य छ उहाँहरूको काम। र यसै क्रममा हामीले यो पत्रकारजन्य कार्यक्रम भएकोले हामी सुरुवात चाहिँ पत्रकारजन्य अग्रज व्यक्तित्वबाटै गर्नेछौँ। र अबको क्रममा आफ्ना व्यक्तित्वहरू दुई शब्द राखिदिनका लागि यो नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष भन्नुपर्छ हामीले, अग्रज व्यक्तित्व हर्ष सुब्बा दाईलाई केही शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ गोपालजी। भन्नुपर्छ होइन, पूर्व अध्यक्ष, पूर्व केन्द्रीय उपाध्यक्ष पनि हो नै भन्नुपर्छ भन्ने कुरो चाहिँ होइन। र यो दिव्य रोशनी साप्ताहिकको सम्मान तथा शुभकामना वार्षिक उत्सव भनौँ, यो विश्व वार्षिक उत्सवको अध्यक्षता गरिरहनुभएका हाम्रा ममिता बहिनी र आज यहाँ उपस्थित प्रमुख अतिथिज्यू प्रतीक्षामा छौँ हामी। र यहाँ उपस्थित हुनुभएका हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, ट्राफिक कार्यालयका प्रमुखज्यू, महिला सञ्जालकी अध्यक्ष र यहाँ आसनमा रहनुभएका जनप्रतिनिधिज्यू र महिला चाहिँ विभिन्न संस्थाबाट नेतृत्व गरेर आउनुभएका महिला दिदीबहिनीहरू र चाहिँ हाम्रो होपका अध्यक्ष हाम्रो हुन्छ एकदम डाइनामिक चाहिँ नेतृत्व युवा होइन निश्चलज्यू र यहाँ उपस्थित साथीहरू। 20 वर्ष भयो मानिसलाई हिजो आज के लाग्न थालेछ भनेर भन्दाखेरि प्रिन्ट मिडिया पत्रिका भन्दाखेरि पत्रिका पनि निक्लिन्छ भन्ने चाहिँ अवस्थातिर चाहिँ अहिले गइरहेछ। यो चाहिँ बढी त अहिले चाहिँ बढी चाहिँ युट्युबहरूको देखिने, हेर्ने, होइन, टेलिभिजन भन्दा नि अहिले युट्युबै बढी चाहिँ तपाईँको चाहिँ प्रचारमा छ र बढी चाहिँ जनतामा पुग्ने, जो मान्छे पढे लेखेका पनि हुँदैन, जो मान्छे चाहिँ तपाईँको उमेरले पनि वृद्ध हुन्छ, उनीहरूसम्म पुग्ने चाहिँ तपाईँको माध्यम भनेको, सञ्चार माध्यम भनेको अहिले चाहिँ युट्युब भएको छ, जसलाई हामी युट्युबर भनेर गाली पनि गर्छौँ, तर के त्यही कुरो चाहिँ हेरिरहेको हुन्छ। फेरि त्यही कुरा हेरिरहेको छ, किन भन्दाखेरि जे मान्छेले बोलेको हुन्छ त्यही कुरो हुन्छ त्यहाँनिर। अनि कसले कस्तो बोल्दो रहेछ, कसको आवाज कस्तो रहेछ, कसको अनुहार कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यसमा देखिँदो रहेछ। यतातिर सञ्चार माध्यमहरू यतातिर गइरहेको छ। तर यो प्रिन्ट मिडिया भनेको चाहिँ के हो त भनेर भन्दाखेरि यसको आफ्नो चाहिँ मेन स्ट्रिम छ, यसको चाहिँ आचार संहिता छ, यसको मर्यादा छ र यसको चाहिँ सीमा रेखाहरू छन्। र प्रिन्ट मिडिया भनेको चाहिँ के हुँदो रहेछ, पठन संस्कृति, पढ्ने। हामी हिजो आज के चिन्ता गर्छौँ भनेर भन्दाखेरि यो चाहिँ युट्युबले, मोबाइलले चाहिँ केटाकेटीहरू किताब हेर्न छोडे भन्छ, अनि कोही मान्छेहरू त होइन हिजो आज मोबाइलमै सब थोक हुन्छ भन्न पनि थालिरहेको छ। तर त्यसो होइन, पढ्नुपर्छ, किताबहरू छन्, पुराना इतिहासहरू चाहिँ किताबैमा पढ्नुपर्ने अवस्था छ। पुस्तकालय गएर आफूलाई चाहिएको किताबहरू खोज्नुपर्छ। सबै कुराहरू एभाइलेबल हुन सक्दैन, एभाइलेबल खोज्न पनि गाह्रो हुन्छ, फेरि यो इन्टरनेटमा खोज्न पनि गाह्रो हुन्छ। तर पढेर जति चाहिँ तपाईँ ज्ञान हासिल गर्न सकिन्छ, त्यो हेरेर चाहिँ तपाईँको त्यति ज्ञान हासिल गर्न सकिन्छ। त्यसले गर्दाखेरि के भन्छ भनेर भन्दाखेरि प्रिन्ट is proof, छापिएका कुरा चाहिँ प्रमाण हो है भनेर भन्छ। र यो पछिसम्म रहन्छ भनेर भन्छ। एउटा कुरो के हो त, उदाहरणका लागि मलाई लागेको कुरो, म 50-51 सालमा चाहिँ म तालिमको लागि, पत्रकारिता तालिमको लागि स्विडेनमा एक महिना हामीले तालिम गऱ्यौँ विदेशमा। त्यहाँनिर यो कुरो उठ्यो। त्यति बेला त यो चाहिँ तपाईँको मोबाइलको जमानै थिएन त्यति बेला। त्यहाँ के कुरो उठ्यो भन्दाखेरि मानिसले जब रेडियोको आविष्कार भयो, रेडियो चाहिँ सबैको लागि चाहिँ एभाइलेबल भयो, सबैको हात हातमा रेडियो पुगे, रेडियो सजिलो भयो, तपाईँलाई थाहा छ। पछिबाट एफएम पनि आएछ। रेडियो आउँदाखेरि चाहिँ के भन्थ्यो अरे भन्दा अब अखबारको जमाना भयो, अब मान्छेले कानेमा सुनेर चाहिँ लाएर हिँडिराखेर सबै खबर सुन्छ, अब के काम छ र यो प्रिन्ट मिडियाको, को बसेर पढिरहेको छ भनेर भन्थ्यो अरे। तर गएन त्यो प्रिन्ट मिडियाको जमाना गएन, होइन। अझ चाहिँ रेडियो त बढेर के भने एफएम भइदियो। यति धेरै चाहिँ तपाईँको समाचारहरू, होइन, संसारका कुराहरू, यति इन्टरटेनमेन्टका कुराहरू एफएमबाट आए, होइन, मान्छेले इन्टरटेन गर्ने थाले। पछिबाट चाहिँ टेलिभिजन आयो, फेरि टेलिभिजनको आविष्कार भयो, टेलिभिजन आयो, टेलिभिजन पनि सबैको पहुँचमा गयो। टेलिभिजन आयो र चाहिँ तपाईँको अनलाइनको जमाना आइरहेको छ, सजिलो हो यो। तर के हो त भन्दाखेरि यो समय चाहिँ प्रिन्ट मिडिया चाहिँ समाप्त हुँदैन भनेर भन्छ। लाग्दै 20 वर्ष भयो चलाइराख्नु भएको छ, उहाँ प्रतिस्पर्धामा उठ्नु भयो, उत्रिरहनु भएको छ। उहाँले चाहिँ के छ भन्दाखेरि यो गरेर चाहिँ यो पुरानो चाहिँ तपाईँ माध्यमलाई मात्रै होइन, उहाँ चाहिँ तपाईँ अनलाइनमा पनि जानुभएको छ। दिव्य रोशनीको आफ्नो अनलाइन छ, दिव्य रोशनी आफ्नो युट्युब च्यानल पनि फेरि चलाउनु भएको छ। यसरी सबै तिनैवटा चाहिँ सञ्चार माध्यमले चलाइराख्नु भएको छ। र यो तिनैवटा त प्रिन्ट मिडिया पनि सँगसँगै चल्छ। जो मान्छे त्यसमा रुचि हुन्छ, जो मान्छे म पढ्न चाहन्छु, हेरेको कुराले, मान्छेले बोलेको कुराले मात्रै होइन, विश्लेषणका कुराले पनि चाहिँ तपाईँको चाहिँ उसले ज्ञान हासिल गर्छु म भनेर भन्छ भने त्यस्तोको लागि एउटा चुज भन्छ नि, एउटा रोजाइ। बजारमा चाहिँ धेरै चिजहरू सुविधा पाइन्छ, तर मान्छेले आफ्नो चाहिँ चाहिने चिज खोजिरहेको हुन्छ। त्यो चाहिने चिज चाहिँ हरेक दोकानेले के भन्छ, ए त्यस्तो पनि हुन्छ, हिजो त गयो त त्यस्तो जमाना भन्छ। तर त्यस्ता चाहिँ तपाईँको चिजहरू खोज्ने मान्छे धेरै हुन्छन् त्यो चाहिँ बजारमा। त्यति बेला हामीलाई के भनेर भन्थ्यो भन्दाखेरि हामी जाँदाखेरि यो प्रिन्ट मिडिया भन्ने कुरो चाहिँ कहाँबाट सुरुवात भएको हो अरे भनेर भन्दा हुन त अक्षरको प्रिन्टको चाहिँ सुरुवात चिनबाट भएको हो। तर त्यहाँनिर चाहिँ स्विडेनमा हामीलाई त्यहाँको प्रोफेसरले भन्दाखेरि यो चाहिँ कहाँबाट भयो भन्दाखेरि जब मान्छे मर्छ, हामी आदिवासी जनजातिको सहर हो धरान, र प्रायः गरेर चाहिँ मानिसले मरिसकेपछि उसको स्मृतिमा चाहिँ तपाईँको कुनै न कुनै चिज स्थापित गर्छ र त्यसमा नाम लेख्छ।
त्यसरी चाहिँ तपाईँको पहिला चाहिँ चिहानमा चाहिँ उसलाई उयो चाहिँ समाधिस्थ गर्दाखेरि नाम लेखिन्थ्यो अरे, उसको मिति, जन्ममिति, मरेको मिति, जन्मस्थानहरू लेखिन्थ्यो अरे। हो, प्रिन्ट मिडिया त्यहाँबाट सुरु भएको हो र अहिले पनि त्यो चाहिँ छ चलन। अहिले पनि चाहे त्यो चाहिँ तपाईँ हाम्रो विद्युतीय शवदाह गृह होस्, कहीँ चाहिँ तपाईँको युरोपतिर चाहिँ के छ, शवदाह गृहमा चाहिँ सब जलाए तापनि त्यसको खरानी ल्याएर कुनै ठाउँमा राखिन्छ र त्यहाँ एउटा सानो प्लेट हुन्छ, नाम उसको चाहिँ मिति, जन्ममिति, मरेको मिति भनेर लेखिन्छ। प्रिन्ट मिडिया भनेको चाहिँ त्यस्तो अरे हो भनेर चाहिँ त्यहाँ हाम्रो प्रोफेसरले हामीलाई चाहिँ जर्नलिजम पढाउने प्रोफेसरले भन्छ। त्यसले गर्दा प्रिन्ट मिडिया हराउँदैन भनेर चाहिँ भनेको थियो। तर सर्वसुलभ कुरो चाहिँ के हो त भन्दाखेरि त्यो प्रिन्ट मिडियाले अहिले चाहिँ तपाईँको प्रतिस्पर्धा गर्नुपर्ने छ र क्वालिटी दिनुपर्ने त्यही किसिमको। किन भनेर भन्दाखेरि तपाईँहरू अहिले खिचिराख्नु भएको छ मैले बोलेका कुराहरू, मैले अझ यहाँ प्रमुख अतिथि चाहिँ आउनु भएको छैन, हुनसक्छ मैले आधा घन्टा टाइम पनि यहाँनिर चाहिँ पास गर्नुपर्छ बोलेर, होइन? यो वक्ताहरूले भन्नु यहाँनिर जोसुकै बोल्ने वक्ताहरूले टाइम पनि अब त तपाईँहरूले खिचिराख्नुहुन्छ। अब यो कुरो चाहिँ लाइभै गर्नुभयो भने आधा घन्टा उसले पढ्नुपर्छ या एक घन्टा उसले सुनिराख्नु, हेरिराख्नुपर्छ, अनि मात्रै कुरो बुझिन्छ। टाइम तपाईँहरूलाई चाहिँ दिनुपर्छ यो अब चाहिँ हेर्ने मिडिया, प्रसारणको मिडियालाई। तर प्रिन्ट मिडियामा त्यो हुँदैन। तपाईँहरू जो प्रिन्ट मिडियाको यहाँ हुनुहुन्छ, प्रिन्ट मिडियाकोले 1 घन्टा, 1.5 घन्टा, चाहिँ 2 घन्टा कहिलेसम्म यो कार्यक्रम चल्छ, तपाईँहरू चाहिँ तपाईँको यो सुनेर बस्नुहुन्छ अनि चट्ट चाहिँ गएर त्यसपछि गएर लेख्नुहुन्छ। तर के भन्दा जिस्ट कुराहरू मात्रै, मैले बोले आधा घन्टा बोले भने पनि मैले खासमा के कुरा चाहिँ भन्नु खोजेको रहेछु भनेर उसले 2 लाइनमा लेखिदिन्छ। त्यो त मान्छेले सरै हेर्दा हेर्दा ए फलानाको भनाइ चाहिँ यो रहेछ, ठिक हो। अब एसपी साहब यहाँनिर एसपी साहब आउनु भएको छ, उहाँले दुईटा आधा घन्टै बोल्नु होला। किन भन्दाखेरि यहाँको सुरक्षाको चाहिँ धरानको सुरक्षा, शान्ति सुरक्षा होइन, अब अमन चैनदेखि लिएर सामाजिक सद्भावको पनि एउटा चाहिँ जिम्मेदार तहमा हुनुहुन्छ। उहाँले यहाँको केही कुरो बुझाउनु पर्दाखेरि उहाँले लामो बोल्नु होला। तर जस्ट देशमा गर्दाखेरि उहाँको देश हिसाबले के कुरा चाहिँ घट पर्दछ भनेर चाहिँ त्यो चाहिँ अनलाइनका वालाहरूले या अखबारका वालाहरूले लेखिदिन्छ। अनि उनीहरूले चाहिँ के झट्ट पढेर सर चाहिँ 2 मिनटमा पढ्दाखेरि उनीहरूले थाहा पाउँछ। त्यो महत्त्व चाहिँ तपाईँको अनलाइनमा, प्रिन्ट मिडियामा अहिले पनि छ। तर सुलभ हेर्दाखेरि इन्टरटेनमेन्ट टाइम पास गर्दाखेरि हेर्ने मान्छेले सर्वसुलभ जहाँसुकै पुग्ने मान्छेले र पढ्न नसक्ने मान्छेहरू र कतिपय हेर्न नसक्ने मान्छेहरू भने जो सुनेर चाहिँ तपाईँको उ गर्छन्, कति हेरेर चाहिँ गर्छन्, उनीहरूको लागि चाहिँ एकदम तल्लो तहसम्म नै पढे नलेखेका मान्छेहरू, अक्षर नबुझेका मान्छेहरूले पनि सञ्चार माध्यममा पहुँच पुर्याउने काम चाहिँ यो अहिलेको युट्युबले पुर्याएको छ। त्यो अवस्थामा पनि के छ भने यी तिनै मिडियालाई साथसाथै लिएर चाहिँ मनिताजी चल्नु भएको छ। यो चाहिँ के हो त भन्दाखेरि उहाँको निर्णायक क्षमता कि अबको के गर्नुपर्छ। 20 वर्ष उहाँले चाहिँ उहाँले सुरु गर्दाखेरि मलाई थाहा थियो मनिताजीले चाहिँ बहिनीले के अखबार चलाउनुहुन्थ्यो होला, भर्खरै हुनुहुन्थ्यो होइन, 20 वर्ष बितिसक्यो भन्थ्यो, तर 20 वर्ष उहाँले बिताउनु भयो। उहाँको निर्णय क्षमता के भन्दा प्रिन्ट मिडिया आयो, अब चाहिँ मिडिया नयाँ प्रविधिमा गयो, त्यो अनुसार जानुपर्छ भनेर उहाँले अघि बढ्नुभयो र तिनै किसिमको चाहिँ तपाईँको मिडियाको माध्यममा उहाँ चाहिँ अघि बराबर ढङ्गले अघि बढ्नुभएको छ। र उहाँको यो चाहिँ निर्णय क्षमता कि कुन समयमा के गर्नुपर्छ, कति बेला के गर्नुपर्छ र कसरी अघि बढ्नुपर्छ भन्ने कुरा। र अर्को निर्णय क्षमता भनेको चाहिँ के हो रमाइलो कुरो भन्दाखेरि उहाँ आज हामी विश्व वार्षिकोत्सव मनाइरहेका छौँ र उहाँले चाहिँ 3जना पत्रकारलाई, समाजसेवीहरूलाई सम्मान गरेर, एकजना समाजसेवी, दुईजना छ होइन, समाजसेवीलाई सम्मान गर्नुपर्छ। यसको लागि उहाँले कुनै निर्णायक चाहिँ समितिहरू, छनौट समितिहरू बनाउनुहुन्न उहाँले। किन भन्दा प्राय गरेर प्रक्रिया छ नि, नगरपालिकाले या कसैले चाहिँ गर्ने भने त हल्ला गर्छन्, छनौट समिति बनाउने, यति निर्णय गर्ने, पुरस्कार यति हजार रुपियाँको, यति 100 रुपियाँ दिने र यस्तो चाहिँ अब यो एवार्ड दिने समाजसेवीहरूलाई भनेर छनौट समिति बनाउँछ। र मान्छेहरू त आउँछन् फेरि छनौट समिति, ल मलाई पार दिनु पर्यो, उसलाई पार दिनु पर्यो भनेर। त्यो उहाँ गर्नुहुन्न उहाँ, किनभने उहाँमा निर्णय क्षमता छ भन्ने कुरा चाहिँ के देखिन्छ भने जो घोषणा गर्नुहुन्छ अहिले यही कार्यक्रममा होइन, त्यो कार्यक्रम घोषणा गरिन्छ, पुरस्कृत हुनुहुन्छ, जो सम्मानित हुनुहुन्छ। हामी जो यहाँ उपस्थित छौँ वास्तवमा जाहेर चाहिँ एकदम ठिक मान्छेलाई चाहिँ उहाँले रोज्नु भएको छ भन्ने हामी ठहर गर्छौँ। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो मनिताजीको निर्णय क्षमता र एउटा सही निर्णय गरेर सही जजमेन्ट गर्ने चाहिँ क्षमता उहाँमा पनि छ। र उहाँले चाहिँ जुन यो 20औं वर्षदेखि चाहिँ आएर अहिले पनि कार्यक्रम यो निरन्तरता एउटा सञ्चार माध्यम जो हामी भनिरहेछौँ कि सञ्चार माध्यमहरू या सञ्चार माध्यममा काम गर्नेहरूलाई चाहिँ पारिश्रमिकको पनि कुरा आइरहेछ, पाइरहेको छैन पारिश्रमिक भनेर कुरा आइरहेछ, पत्रकारहरूले आन्दोलन गरिरहेछन्, सबै अब मन्दीको कुराहरू आयो भनेर भनिरहेछ, व्यापारीहरू रोइरहेछन्, सटर चाहिँ बन्द भइरहेछ भनेर भनिरहेछ हामी, होइन। मिडियाहरू चाहिँ सब बन्द भए, सटर समेत बन्द भएपछि मिडिया बन्द हुने भइहाल्यो। त्यस्तो अवस्थामा पनि होइन मनिताजीले, मनिता बहिनीले चाहिँ 3जना पत्रकारलाई नगद रुपियाँ सहित पुरस्कार वितरण गर्ने, प्रदान गर्ने कामलाई निरन्तरता दिनुहुन्छ होला उहाँहरूको समस्या। यस्तो अवस्था पनि साधन स्रोत जुटाएर होइन आफूले कमाएका पैसा मध्ये अब पहिला चाहिँ बढी नै चाहिँ कमाउनुहुन्छ होला, अहिले थोरै कमाए तापनि यो उहाँले गर्दै आउनुभएको चाहिँ कार्यक्रमलाई जुन निरन्तरता दिनु भइरहेछ त्यो बडो चाहिँ प्रशंसनीय र उच्च मूल्याङ्कन गर्नुपर्ने एउटा चाहिँ कार्य हो। त्यसको लागि पनि म चाहिँ आज यो 20औं वार्षिकोत्सवमा मनिताजी र हाम्रो चाहिँ भाइ हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर होइन, उहाँलाई चाहिँ हार्दिक बधाई दिँदै र यो दिव्य रोशनी साप्ताहिकको यसको अनलाइन, यसको युट्युब र प्रिन्ट मिडियाको निरन्तरताको हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अग्रज पत्रकार हर्ष सुब्बालाई आफ्ना शुभकामना मन्तव्यको लागि, शुभेच्छा मन्तव्यको लागि। अब क्रममा हामी जानकारी गरौँ, हामीले यो दिव्य रोशनी साप्ताहिकले हरेक वर्ष एउटा समाजसेवी र 3 जना पत्रकार जो एकदम गोप्य रहन्छ, उहाँहरू पनि यही भित्र हुनुहुन्छ, यही भित्र जो पर्नु भएको छ सायद मलाई पनि थाहा छैन अहिलेसम्म, मैले पनि नाम लिस्ट हेर्न सकिरहेको छैन, एकदम गोप्य रूपमा रहेको छ। र अब क्रममा हाम्रो अतिथि पनि 2 मिनटभित्र आइपुग्ने भन्ने हामीले जानकारी प्राप्त भएको छ, प्रमुख अतिथि। र यसै सन्दर्भमा आफ्ना शुभकामना र वक्तव्य राखिदिनुका लागि महिला सञ्जाल धरानकी अध्यक्ष सपना राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक एकदमै डाइनामिक पत्रकार हाम्रो गोपाल भाइ, धेरै वर्ष उहाँ हामीमा निरन्तरता छ र आज यस दिव्य रोशनी साप्ताहिकको 20औं साधारण सभामा रहनुभएका आदरणीय मेरो बहिनी, मेरो छोरी नै हो मनिता चामलिङज्यू। 2056 सालदेखि हामी एकदमै साथ सहयोग, एक अर्कालाई सहयोग गर्दै हामी हिँडिरहेका छौँ। यसै गरेर यस कार्यक्रमका विशेष अतिथि इलाका प्रहरी कार्यालयका डिएसपीज्यू र यसै कार्यक्रममा हामीलाई यो महिलाको कार्यक्रम भनेर माया गरेर आउनुभएका हाम्रो ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू र मैले मान्नुपर्ने जनप्रतिनिधि वडा अध्यक्षज्यू लगायत हाम्रा महिला सञ्जालका सहकर्मी मेरो साथीहरू र सम्पूर्ण पत्रकारहरू हामीलाई सधैँभरि चाहिनेलाई म मेरो हृदयबाट एकदमै नमन गर्छु। अब भन्ने कुरामा आदरणीय हर्षु दाईलाई मैले सम्मान गर्नु बिर्सेँ, एकदमै हाम्रो अग्रज, हाम्रो बाबाहरू जस्तै हुनुहुन्छ। उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुहुन्छ, सुझाव सल्लाह न हो हामीलाई अगाडि बढ्नुको लागि। दाजुले पनि यसो गर सपना, तिमीहरूले यसरी महिला सञ्जाल चलाइराखेको छौ, तिमीले यसो गरेर अगाडि बढ्नुपर्छ, कुनै विवादमा आउनु हुँदैन, कुनै कुराहरूलाई छिट्टो डिसिजन गर्नु हुँदैन, सोची सम्झी आउनुपर्छ, गर्नुपर्छ। महिलाहरू रुँदै आएर बा त्यो भित्र पुरुष पनि अब अन्यायमा परेको छ कि त्यो कुराहरू पनि तिमीहरूले बुझ्नुपर्छ र एक्कासी महिलाको आँसु देखेर छिट्टै डिसिजन पनि नगर्नु भनेर सुझावहरू दिनुहुन्छ। हुनु पनि हो, हामीले धेरै केस इलाकासँग हेरेका छौँ। अहिले नयाँ आउनुभएको छ डिएसपी साहब, उहाँसँग चाहिँ हाम्रो अलिकति भेटघाट कम छ अहिले, किनभने अहिले हामीले विभिन्न महिलाको क्षेत्रमा केसहरू आउने वडामै पठाइदिने गरेका छौँ, किनभने जनप्रतिनिधि दिदी बहिनीहरू हुनुहुन्छ।
त्यसको कारणले वडामै मिल्यो भने किन मुद्दा मामलातिर जाने, सकभर मिलाउने नै भनेर हामीले वडामै समन्वय गरेर हामीले केस गरिरहेका छौँ। र सम्पूर्णलाई हामी महिला सञ्जाल 2066 सालदेखि यही नगरपालिकाले त्यति बेला जनप्रतिनिधिहरू नहुँदाखेरि गठन गरेको एउटा संस्था छाता सङ्गठन हो। यो दर्ता गरेर नै सञ्चालन गरिरहेको छौँ। र अहिले खुसीको कुरा हामीले एउटा भवन पनि धरान 13मा स्थापना गरेर अहिले त्यसको रङ रोपनमै म अलिकति व्यस्त भएर बिजुलीहरू तान्नुपर्ने भएर हामी दिदीबहिनीहरू त्यहीँ भएर मलाई अलिकति यो कार्यक्रममा आउनु ढिलो भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। र हाम्रा धरानको भाइले पनि हामीलाई धेरै सहयोग गर्नुहुन्छ। निश्चल भाइले पनि दिदी यसरी काम गर्नुपर्छ भनेर हामीलाई सिकाउँछौँ। हामी सिक्ने क्रममै छौँ, जति काम गरे पनि। अब दाजुले भन्नुभयो पत्रकार क्षेत्रमा सुरुमा पत्रिका निस्क्यो, त्यसपछि रेडियो निस्क्यो, त्यसपछि युट्युबर निस्क्यो, त्यसपछि टेलिभिजन। अहिले टेलिभिजन त भित्ताको सो मात्रै भएको छ, सबैको हातमा मोबाइल भइहाल्छ। हामी त्यसमै हेर्छौँ, त्यसमै खुसी पाउँछौँ। र जति पनि साप्ताहिक यो दिव्य रोशनी साप्ताहिकले चाहिँ जति पनि प्रोग्रामहरू गर्छ, धेरै जस्तो महिलाको क्षेत्रमा होइन, महिलाहरू कहाँ पीडित छ, महिलाहरूले कस्तो गरिरहेको छ, धरानभरि पनि नभएर विदेशसम्म पनि यसले सुचारू गरेर हाम्रो आदरणीय दिव्य रोशनीको प्रोपाइटर मनिकाजीले चलाइराख्नु भएको छ। यो चलाउनु भनेको एकदमै जोक्स छैन, एकदमै यसलाई सङ्घर्ष गर्नुपर्छ, टाइम दिनुपर्छ। आफू बिमारी भए तापनि साप्ताहिक निकाल्नुपर्ने हुन्छ, महिना हप्ताभरि पत्रिका। र कतिवटा कार्यक्रममा दिदी मेरो आज पत्रिका निकाल्नु पर्नेछ भनेर उहाँहरू दुईजनाको श्रीमान श्रीमती रथको दुई पाङ्ग्रा जस्तो दुईजना मिलेर न आज यो 20औं वर्ष भनेको त सानो कुरा होइन, होइन, मस्त जवानमा भएको छ। यसको गएको साल 19 वर्ष पुग्दाखेरि पनि सबैजनालाई सम्मान गरेर एउटा गोप्य रूपमा महिलाहरूले गरेको क्षेत्रमा पनि मूल्याङ्कन गरेर मिडिया पनि अब सबैजना अब भाइ बहिनीलाई भन्नै पर्दैन, सबै क्षेत्रमा कसले चाहिँ बढी योगदान गरेको छ, कसले चाहिँ बढी छिटो सूचना प्रकाशित गर्छ, त्यसलाई मध्यनजर राखेर हाम्रो बहिनीले सम्मान स्वरूप उहाँहरूको अब हुनु त के नै हुन्छ र एउटा हौसला बढाउनु, एउटा मनलाई होइन मैले काम गरेको रहेछु भनेर एउटा मूल्याङ्कन गरेर बहिनीले आफै निर्णय गरेर सम्मान गर्नुहुन्छ। त्यो नै ठुलो हो हाम्रो लागि। हामी सामाजिक क्षेत्रमा हिँड्ने मान्छेहरूले हामीले गर्यो भन्नुभन्दा उहाँहरूले मूल्याङ्कन गरेकोलाई चाहिँ अलिकति मान्यता दिनुपर्छ। आदरणीय मनिका बहिनीलाई म यस कार्यक्रममा जहिले पनि महिला सञ्जाललाई नबिर्सिकन बोलाउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टिमलाई पनि म पत्रकार भनेको त हामीसँग नम्र मासु भएर हिँड्नुपर्छ सङ्घ संस्थासँग, उहाँहरूले नै हो हामीलाई कसरी होइन हाम्रो कामलाई मूल्याङ्कन गरेर उहाँहरूले नै प्रकाशन गऱ्यो भने त देश विदेश अन्तर्राष्ट्रियमा हामीलाई चिनिने भनेको त मिडिया मार्फत नै हो। त्यही भएको हुनाले मिडिया पर्सनलाई पनि मेरो हृदयबाट महिला सञ्जालको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र अहिले जति पनि हामीले मिलेर काम गरेको छौँ, अहिलेसम्म महिला सञ्जालले त्यस्तो नराम्रो त्यस्तो विवादित कामहरू कुनै ठाउँमा त्यस्तो गरेको छैन। सबैलाई दुईतर्फी राखेर नै समन्वय गरेर मेलमिलाप गरेर पठाएको छौँ। र आगामी दिनमा पनि हाम्रो कार्यकाल 2 वर्ष हो, अब मेरो 1 वर्ष भयो, अब 1 वर्ष छ। र महिलाहरूलाई म मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरूलाई जति पीडा हुन्छ, जति जे हुन्छ, पहिला घर मिलाउनुहोस्, त्यसपछि मात्रै समाजमा निस्किनुहोस्। घर नमिलाइकन बाहिर मात्रै देखाउटी रूपमा गयो भने हामी झन् त्यो दलदलमा फस्दै जान्छौँ। पहिला प्राथमिकता आफ्नो परिवार, आफ्नो छोराछोरी कहाँ छ, कसरी गर्दैछ। हामी सङ्घ संस्थामा बाहिर निस्क्यौँ, भोलि लागु औषधमा हाम्रो छोराछोरी दुर्व्यसनमा परेर कुना कुना बस्नु थाल्यो भने त त्यो समाजमा हामीले काम गरेको केही उपलब्धिमूलक हुँदैन। कति दिदीबहिनीहरूलाई आफ्नो घर छोडेर पनि नहिँड्नु भन्छु। घर पहिला व्यवहार मिलाएर थोरै टाइम निकालेको समाजलाई दिने हो। अब अहिले केटाकेटी मसिनो हुँदाखेरि त हामी घरबाट निस्किनु सक्दिनौँ, उनीहरूलाई खान्ते पिन्ते स्कुल पठाएर मात्रै हामी निस्किन सक्छौँ। त्यो स्थितिमा म पनि भएको हुनाले सुरुमै म महिला दिदीबहिनीहरूलाई पहिला आफ्नो घर, अनि समाज, अनि समाजसेवी सबै कामहरू त्यसरी निरन्तरता गर्नुहोला। तपाईँहरूले जहिले पनि पार्टीको काम, समाजको काम भनेर कतै मेरो घर त बिग्रेको छैन भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ। र आदरणीय सम्पूर्ण समृद्ध दिदी हुनुहुन्छ हाम्रो प्रेम कुमारी दिदी, कला बहिनी, सबैले आफ्नो ठाउँमा आफ्नो भूमिका सबैले एकदमै राम्रो मिलाएर यो सञ्जाललाई एकदमै मलाई साथ दिएको हुनाले म तपाईँहरूलाई पनि हृदयबाट धन्यवाद दिन्छु। र आगामी दिनमा पनि यस्तै होस्। दिव्य रोशनी साप्ताहिक 25औं सिल्भर जुब्ली र 50औं गोल्डन जुब्ली हामीले मनाउनु पाऊँ। यसरी नै बहिनीले साथ सहयोग दिनुहोला, जहिले पनि निरन्तर लाग्नुहोला।
कुनै कष्ट केही पर्यो भने दिदीहरूलाई सम्झिनु होला, हामी तपाईँहरूलाई साथ दिन्छौँ। हाम्रो बहिनी ज्यान भाइलाई सबैलाई यो साप्ताहिकले चाहिँ उत्तरोत्तर प्रगति गरेको हेर्नु पाऊँ, सुन्नु पाऊँ, देख्नु पाऊँ। र सबै मिडियाहरूलाई पनि म यसलाई एकदमै मनबाट साथ दिनु भनेर दिव्य रोशनीलाई चाहिँ भाइहरूले पनि एकदम मनबाटै साथ दिनुहुन भन्ने आशाका साथ मेरो सानो दुई वचन यहीँ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद महिला सङ्घ राष्ट्रिय अध्यक्ष सपना राई दिदी। उहाँले पनि सम्पूर्ण व्यक्तित्वहरूलाई अलिकति भावुक पनि बनाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रा प्रमुख अतिथि पक्कै पनि आउनुहुनेछ हाम्रो यो केक काटुन्जेलसम्ममा आशा छ। र अबको क्रममा हामी यो 20 वर्षको दौरान दिव्य रोशनीले फेरि पनि म जानकारी गराउन चाहे, यो जति पनि रकम छ यो पुरस्कार हुन त नाम आएको छैन तर रकम म भनिदिन सक्छु, 5525 रुपियाँ रहेको पनि जानकारी गराउन चाहन्छु। तर नाम अहिलेसम्म मेरो हातमा आइसकेको छैन। र अब क्रममा फेरि पनि म यो शुभकामना मन्तव्य नै यो, किनभने यो 20 वर्ष पुग्दा हामीले सबैले शुभकामना नै दिनुपर्छ, बधाई नै दिनुपर्छ दिव्य रोशनीका सम्पादक प्रकाशक मनिता चामलिङ र सागर सिंह जालीज्यूलाई। र अबको क्रममा थोरै शुभकामना मन्तव्य राखिदिन न, अब हामी समक्ष 3 जना वक्ताहरू हुनुहुन्छ र थोरै राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख सुभाष केसी सरलाई म थोरै मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएको हाम्रो विशिष्ट अतिथि यस कार्यक्रमका आयोजक अध्यक्ष हाम्रो दिव्य रोशनी साप्ताहिक अध्यक्षज्यू, त्यसपछि विशिष्ट अतिथिहरू हाम्रो जे साहब, हाम्रो पूर्व पत्रकार महासङ्घको अध्यक्षज्यूहरू लगायत पत्रकार सरहरू सबैलाई मैले मान्नुपर्ने दिदीबहिनी सबैलाई रेस्पेक्ट, उहाँलाई मेरो नमस्कार र जय नेपाल गर्न चाहन्छु। यो अवसर, यो आयोजकले मलाई जुन यो शुभकामना, केही पनि छैन, धेरै भन्नु पनि पर्ने छैन। 20 वर्ष भनेको not a joke, उहाँले भने जस्तै 20 वर्षमा जुन यो सङ्घर्ष गरेर अघि सरले कति राम्रो कुरा गर्नुभयो, अहिले नेटको जमाना आए पनि पत्रिका भनेको बसेर पढेर जुन अध्ययन जुन छ, यो सङ्घर्ष गर्दा गर्दा यहाँसम्म आएर यो सफलता भनेको धेरै ठुलो चुनौती र धेरै राम्रो कुरा हो। एकदमै यो ठुलो यो संघर्ष अझै यहाँले अघि म्याडमले भन्नुभएको जस्तै 25 वर्ष अझै जाओस्, किनभने हाम्रो त अझै सिल्भर जुब्ली, त्यसपछि 50 वर्ष 100 वर्ष जाओस्, किनभने यसले एउटा सूचना हो, यो सूचना हो, राम्रो एउटा समाज सोसाइटीलाई चेन्ज गर्ने चिज हो। यो भनेको जुन अवेरनेस गर्ने कुरा, सचेतना गर्ने कुराहरूदेखि त हरेक कुराले समेटिएको छ। विकास निर्माणदेखि लिएर सबैलाई गलत ट्र्याकको उसलाई चाहिँ एउटा अवेरनेस गर्ने कार्यक्रम हो। जुन सूचना त्यो आफैमा यो जुन साप्ताह जति पनि न्युजहरू जुन छ त्यो सबै राम्रोसँग अध्ययन गर्ने हो भने यसले चाहिँ एउटा समाज विकृतिलाई, विसङ्गतिलाई, त्यसपछि एउटा जनचेतना जुन बढाउने कुरा, त्यो एउटा राम्रो कुरा हो। परिवार उहाँलाई कस्तो राम्रो कुरा हो। वास्तवमा मलाई पनि एकदम हामीले पनि भन्ने कुरा यही हो। जस्तै अहिले म ट्राफिक भएँ, म हिजो नेपाल प्रहरीकै एउटा हो, अहिलेको ट्राफिकको एउटा म्यानेज जिम्मा भएर आएँ। जस्तै उहाँले एकदम राम्रो कुरा के म्याडमले के कुरा आउनुभयो भने पहिला घरै हो है, पहिला घरैमाबाट सुरुवात गरिदिनुहोस्, किन हामी बाहिर रूपमा हेर्नु भने घरमा पहिला परिवारहरूमा छोराछोरीहरू के छ, श्रीमानको अवस्था के छ, त्यो पहिला हेरेर जुन एउटा बच्चा एउटा बिग्रियो भने ए अरूलाई त खुब सबैले सिकाउने, आफू चाहिँ आफ्नो घरको त हेर न भन्ने जुन हुन्छ, एकदमै राम्रो कुरा हो, एकदमै फ्याक्ट कुरा यो चाहिँ हो। हामी अरूलाई भन्दा पनि आफूबाट सुरुवात गरौँ, त्यसपछि त्यो भइसकेपछि आफू सुरुवात भइसकेपछि त्यसलाई भन्न पनि सजिलो, भन्ने पनि सजिलो भयो। त्यो भएकोले गर्दा त्यो समाजलाई जुन सूचना यो जुन दिव्य साप्ताहिक जुन मलाई त एउटा अपर्च्युनिटी, अब यो अहिले ट्राफिकको म्यानेजर भएर जिल्ला ट्राफिक भएर आएर मैले यो एउटा अपर्च्युनिटी पाएँ। यो अब योभन्दा 20 वर्ष अगाडि बाट आइसक्यो। अब यो 20 वर्ष म यहाँ आएर मैले यहाँलाई जुन एउटा शुभकामना दिन मौका पाएँ, सौभाग्य पाएर मलाई आयोजक टिमले मलाई सम्झिनुभयो। म लगायत व्यक्तिगत रूपमा म लगायत मेरो जिल्ला ट्राफिक टिमले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। किनभने सूचना सम्प्रेषण गर्नु, सूचना सही सूचना गर्नु र एकजनाको लाइफ मात्रै बनाउनु, हामीले ट्राफिक नियम पालना गराउनु भनेर जुन अहिले हामीले स्कुल प्रोग्रामहरू गरिरहेको छौँ, अहिले अब हामी अभिभावक प्रोग्रामहरू गरिरहेको छौँ। अहिले अस्ति सुरुवात हामीले स्कुलबाट, अब जस्तो अस्ति मैले फुलसी स्कुलबाट गरेँ, सैनिक स्कुलबाट गरेँ। अब हामी अभिभावकसँगको चाहिँ अहिले हाम्रो योजनाहरू छ। एकजना मात्रै ज्यान जोगाइयो या एकजना मात्रै तपाईँको दुर्घटनाको एकदमै बढिरहेछ, एकजना मात्रै जोगायो भने धेरै ठुलो एचिभमेन्ट। त्यस्तै उहाँले जुन एउटा यो सचेतना गरे, सबैलाई सचेत गराउनु, अवेरनेस गराउनु भयङ्कर ठुलो कुरा हो। यो यहाँसँग कति एचिभमेन्ट भयो, उहाँ कति सेटिस्फाई, उहाँको टिम म्याडम र सरलाई कति राम्रो टिम हो, उहाँलाई कति आनन्द भयो कि।
अहिले यहाँ सबै जस्तो हौसला उहाँहरूले 5000 को एउटा एकदमै यसले ठुलो एचिभमेन्ट राख्छ, यसले ठुलो उपलब्धि राख्छ, यो एकदमै राम्रो कुरा हो। यस्तै भन्दा भन्दै अब धेरै कुरा त नभनौँ अब, किनभने अब मभन्दा पनि अग्रज सरहरू हुनुहुन्छ, उहाँले पनि अब सेयर गर्नुहुन्छ र भन्दै म फेरि दिव्य रोशनी साप्ताहिकको सम्पूर्ण टिम, अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई उत्तरोत्तर प्रगति होस् भन्दै बिदा हुन चाहन्छु। हस्, जय नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद। ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुभाष सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि आफ्ना केही शुभकामनाहरू तपाईँहरू राखिसक्नु भएको छ। र हामी निरन्तर रूपमा नामै हेर्दै सुन्दैखेरि कति आनन्द लाग्ने दिव्य रोशनी भनेपछि हामीले त्यही दिव्य रोशनीको अहिले चाहिँ दिव्य ज्योति बाल्नको लागि यहाँ तयार छौँ, त्यो पनि भन्न चाहन्छु। र अबको क्रममा यो 20औं वर्ष पार गरिसके पछाडि भोलिका दिनमा योजनाहरू दिव्य रोशनीका आफ्नै छुट्टै योजनाहरू छन्, जसले चाहिँ यो समाजमा, यो सोसाइटीमा चाहिँ यो पत्रकारिताको माध्यमबाट कसरी अगाडि बढ्ने भन्ने कुराहरू छँदैछन्। ती कुराहरू राख्दै अबको क्रममा यसै व्यक्तित्वहरूका निम्ति र यसै ऊर्जावान बनाउनका लागि, यही टिमलाई ऊर्जावान बनाउनका लागि चाहिँ अबको क्रममा धरान उपमहानगरपालिकाका वडा 4 का अध्यक्ष धनबहादुर राईज्यूलाई केही शब्द राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी व्यासमा आसीन सम्पूर्ण सभापति लगायत सम्पूर्ण अतिथि, विशेष अतिथिहरू लगायत पत्रकार मित्रहरू, यहाँहरूलाई अब अहिले यहाँ हर्ष दाइले भनिरहनु हुँदाखेरि म 54-56 सालतिरको कुरा याद आयो। त्यतिखेर बिना दिदी भर्खरै टाइपिस्ट भएर काठमाडौँदेखि कहाँ छिरो भएको थियो। म पनि एउटा त्यो पत्रकार डिजाइन टाइपिस्ट हुनु पऱ्यो भनेर म पनि त्यो सानो गाउँमा छिरेको थिएँ। अनि त्यतिखेर एक्सन टाइम्स हिमाल दाईको यहाँनिर थियो, त्यहाँ ढोका थुनेर छुटेको दिन रात दिनभरि टाइप गर्थेँ मैले, त्यहाँको मान्छेहरू आउँदाखेरि चाहिँ कराउँछ कि भनेर। त्यतिखेर मलाई सपोर्ट गर्ने चाहिँ त्यो गङ्गाराम राई, तपाईँकै साथी, गणतन्त्रको कुलुङ भाषाको प्रस्तोता पनि हुनुहुन्छ त्यो। अनि एकजना विष्णु पात्रदेखि गोपाल दाहाल हो कि के, उहाँहरू हुँदाखेरि म एकचोटि पत्रकार हुनु पऱ्यो भनेर धरान छिरेको मान्छे। एसएलसी गरेँ, दाउरा बेच्थेँ एसएलसी गर्नुभन्दा अगाडि चाहिँ। अनि त्यस पश्चात आएँ, तर त्यो अब टाइपिस्टहरू गर्नु नजानेको हुनाले त्यतिखेर धरानमा सिटी बस पनि चल्थ्यो। त्यो सिटी बसमा म हक्करको रूपमा धरान पुगेँ भन्ने पत्रिका मैले महिनावारी रूपमा बेच्थेँ। अनि एकचोटि 17 मलाई दुईटा टाउको जन्मिएको नानी, त्यो पत्रिका आउँदा चाहिँ त्यो दिन चाहिँ मेरो साह्रै धेरै कमाइ भयो। त्यो सिटी बसमा चढेँ है, चोकै कि चाहिँ झर्दै कि त्यो पत्रिका किनिदियो क्या त्यो दिन चाहिँ धेरै, त्यो दिन पत्रिका बिक्यो। त्यो दिन चाहिँ 350 कति मैले कमाएँ त्यो दिन चाहिँ फाल्टो। अनि त्यो चाहिँ एकदमै कहिल्यै बिर्सिँदैन। त्यो सायद त्यो दुईवटा टाउको होला त्यो हात्तीसार क्याम्पसमा राखेको नानीको जस्तो लाग्छ मलाई। अनि त्यो भएर आएको थिएँ, पछाडि हक्कर बने, धरान टुडेमा 1000 रुपियाँमा अनुबन्धित भएँ, मेरो नागरिकता पनि त्यहाँ राखियो। अनि केही गरौँ भनेर आएको, 1000 दिनुभयो, 1000मा माने, काम गरेँ, तर महिना मरिसक्यो, पैसा दिनुहुन्न। पैसा नदिएपछि यति ट्र्यापमा भयो। अब म त्यतिखेर फेरि विवाह गरेर पनि छुटिसकेको अवस्था थियो। यहाँ माथि 0 पोइन्टदेखि तल त्यो पाइप फ्याक्ट्रीसम्म मैले के अरे पत्रिका चाहिँ हिँडेर बुझाउँथेँ क्या, घर घरमा पुऱ्याउँथेँ। अनि फाल्टो पनि बोकेर बेच्दै हिँड्थेँ क्या म। अनि कहाँ नगर बस भेटिन्छ त्यहाँ चढ्यो, अनि फेरि त्यहाँ बसमा पनि बेच्यो, झऱ्यो, फेरि बेच्यो, त्यसो गरेर गर्थेँ। अनि अब अघि दाइले भन्नुभयो त्यो जमानादेखि खगेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेरको चाहिँ धरान प्रधान सम्पादक होला उहाँ, र उद्योग वाणिज्य सङ्घको चाहिँ महासचिव हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, अध्यक्ष पछाडि हुनुभयो होला।
अध्यक्ष।
म तर त्यसरी भइसक्यो, त्यो पैसा नपाएपछि चाहिँ म बाध्य भएर विदेश लागेँ। सायद मैले त्यतिखेर 2000 तलब पाएको भए धरानमा स्ट्रगल गरेर बिना दिदीसँग कमिसन पर्थ्यो होला। त्यतिखेरदेखि मैले चिनेको बिना दिदीलाई, अनि अहिले पनि उहाँ त्यही टाइप डिजाइनिङ गर्नुहुन्छ उहाँले। म चाहिँ विदेश गएँ, 14 वर्ष विदेश बसेँ, साउदी कतारमा बेल्चा हान्ने, धेरै समय स्पेन्ड गरेँ। त्यस पछाडि त्यो जुनुन कतिसम्म थियो भने मलाई त्यो टाइपिस्ट बन्ने चाहिँ त्यो कम्पनीमा पनि त्यो थोत्रे किबोर्ड कम्प्युटर बिना किबोर्ड राखेर हात चाहिँ चलाउँथेँ होइन, यो लेटरको लागि। अङ्ग्रेजी चाहिँ म मजाले टाइप हान्छु म अहिले पनि। त्यो एकदमै त्यस्तो जुनुन थियो। तर त्यो जुनुन हुँदा पनि घरको आर्थिक अवस्थाको सपोर्ट नहुँदाखेरि म वैदेशिक रोजगारतिर लागेँ। त्यस पछाडि अब 14 वर्ष बसेर आइसक्दाखेरि यहाँ धेरै फड्को मारिसकेको अवस्था होइन। पत्रकारिता, त्यो पत्रकारिता भन्ने चिज महत्त्वपूर्ण। त्यतिखेर मलाई दिव्य रोशनी थियो जस्तो लाग्छ, तर आज 20 वर्ष हिसाब गर्दा चाहिँ 60 सालतिर 59 सालतिर स्थापना भएको छ।
तर 56-57 सालतिर पनि मैले सुने जस्तो लाग्छ तपाईँको दर्ता अलिक ढिलो पछाडि भएको कि के हो है। त्यतिखेर एक्सन टाइम, दिव्य रोशनी अनि त्यही धरान टुडेहरू चल्थ्यो क्या, मर्निङ टाइम्सहरू चल्थ्यो क्या त्यतिखेर। त्यतिखेर निकाल, त्यही त निकाले जस्तो लाग्छ म आजसम्म त्यति नजिक त थिएन, तर त्यतिखेरदेखिको अहिलेसम्म म 14 वर्ष बसेँ यहाँ आएर के अरे जनप्रतिनिधि भएको पनि अब यो 6-7 वर्ष लागिसक्यो है। यत्रो समयमा कति आरोह अवरोह आयो होला, तपाईँहरूले तर यसलाई निरन्तरता दिनुभएको छ, निष्पक्ष समाचार सम्प्रेषण गर्नुभएको छ, कसैको व्यक्तिगत उसलाई लाचमा नलाग्ने गरी गर्नुभएको छ, फल्नाले यसो गर्यो भन्ने कुरा पनि छैन। त्यस हुनाले समाचार भनेको अथवा मिडिया भनेको चाहिँ साँच्चै नै निष्पक्ष हुनुपर्छ। कसैसँग आग्रह पूर्वाग्रह राखेर कसैसँग चाहिँ यसलाई चाहिँ म चाहिँ शत्रुता चाहिँ साध्छु भन्ने हिसाबले नगरिकन निष्पक्ष भयो भने समाजले त्यसको एउटा निकास पाउँछ भन्ने लाग्छ। र यहाँले 20औं वर्ष बिताउनु भएको छ। म 14 वर्ष विदेश बसेँ, बेल्चा हाने, यहाँ आएँ, 6 वर्ष भइसक्यो म भनेपछि त लगभग मेरो विदेशको यात्रा र तपाईँहरूको स्थापना सँगसँगै जस्तो छ। किनभने 6 वर्ष जनप्रतिनिधि भएँ, अहिले 6-7 त लाग्यो, 14 वर्ष विदेश बस्दाखेरि लगभग त्यति रूपमा यतिसम्म तपाईँहरू यहाँ लागेर एउटा धरानको विकासको लागि, उन्नतिको लागि, समाजको विकासको लागि गरिरहनु भएको छ। यहाँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण, म आज यहाँको बोलाएको अतिथि होइन, म आज यो लागोस सम्झनीको कार्यक्रम भनेर यहाँ बोलाउनु भएको थियो 12 बजे, सट्टै छिर्छु, यहाँ प्रतिनिधि छैन, हर्षदालाई सोध्छु होइन तपाईँ नै प्रतिनिधि भन्नुहुन्छ। आज मलाई अब अहिले पो यहाँ फोन गर्दा चाहिँ अब यो मिटिङ पछाडि मात्रै अर्को मिटिङ भनेर भन्यो, म यहाँ आज यो कार्यक्रम बसिरहेको भनेर भने। ल यहाँलाई यति भन्दै यो दिव्य रोशनीको चाहिँ सम्मान तथा शुभकामना आदान प्रदानमा यहाँको अझै पनि उन्नति प्रगति रहोस्। जुन खालको तपाईँहरू कदम चालिरहनुपर्छ, जुन खालको सोच छ तपाईँहरूको यो अगाडि बढिराखोस् र धराने जनताको उन्नतिको लागि, समृद्धिको लागि चाहिँ तपाईँहरूको पाइलाहरू जहिले पनि अगाडि बढोस् भन्ने कामना गर्दै मेरो शब्द यहीँ राख्नु
धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि ताली पनि बजाइदिउँ होइन। हामीले पुराना दिनहरूमा पनि गयौँ होइन, हामीले गरेका पत्रकारितामा आएका दुःख सुखका दिनहरू पनि हामी सम्झिन पायौँ। र यसको चाहिँ श्रेय चाहिँ वडा अध्यक्ष धनकुमार राईज्यूलाई म दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँकै अतिथि हो, यहाँकै अतिथि हामीले बनाएका छौँ होइन, यहाँ बाहिरको अतिथि हजुर हुनुहुन्न भन्ने कुराहरू पनि राख्न चाहन्छु। अब हामीले यो दौरानमा, पत्रकारिताको दौरानमा हामीले विभिन्न व्यक्तित्वहरू पहिला हामीले हेर्थ्यौँ, हामीले पत्रिका पहिला पल्टेर हाम्रो राशिफल हेर्थ्यौँ, तर त्यो राशिफल अहिले मेटिसकेको छ, कहाँ गयो केही कसैलाई थाहा हुँदैन। अहिले अनलाइनमा हेर्न थाल्यो, अनलाइनमा कसैले राशिफलै हाल्दैन जस्तो लाग्न थाल्यो होइन। अहिलेको अवस्थाहरू त्यस्तो देखियो। र अबको क्रममा यो राशिफलको बारेमा पनि हाम्रा गुरुजीले दिव्य रोशनीलाई निरन्तर रूपमा साथ दिइरहनु भएको छ। र अबको क्रममा नेपाल ज्योतिष परिषद कोशी प्रदेश महासचिव लोक नगेन्द्र प्रसाद रोहिला सरलाई केही शब्द शुभकामना राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको 20औं स्थापना दिवसका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मैले मान्नुपर्ने विभिन्न तह अनि तहमा हुनुहुने, सङ्घ संस्थामा हुनुहुने प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल ज्योतिष परिषदको तर्फबाट म नेपाल ज्योतिष परिषद प्रदेश नम्बर 1 महासचिवको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। र आज दिव्य रोशनी साप्ताहिक पत्रिकाको 20औं वर्ष पुग्दै गर्दा म नेपाल ज्योतिष परिषदको तर्फबाट ज्योतिष गर्दै, ज्योतिष चलाउँदै, प्रदेश चलाउँदै, ज्योतिष हेर्दै हाम्रो बहिनी दिव्य रोशनी साप्ताहिक अफिसकै छेउमा ज्योतिष अफिस खोलेर ज्योतिष सम्बन्धी सेवा दिइरहेको अवस्था र त्यही क्रममा हाम्रो मनिता बहिनी अनि सागर सरले राशिफल लेखिदिनु न भनेर अनुरोध गर्नुभएको थियो र त्यो अनुसार आज 16 वर्ष भएछ निरन्तरता राशिफलमा निरन्तरता दिएको 16 वर्ष भएछ। त्यो अफिस खोलेर दिएको चाहिँ यो चाहिँ के छ भने 20 वर्ष भयो र ज्योतिषमा राशिफल दिएको चाहिँ 20 वर्ष। र विशेष गरिकन राशिफलको विशेष कुराहरू मैले गर्नु भनेको छ। र राशिफलको कुरामा चाहिँ के छ भने विभिन्न पत्र पत्रिकामा राशिफलहरू चाहिँ एकरूपता छैन। खासमा चाहिँ एउटा पत्रिकामा एउटा लेखेको छ, अर्कोमा अर्कै छ र मान्छेहरूलाई के हुन्छ भने भ्रम पैदा भएको अवस्था। र त्यसलाई हाम्रो नेपाल ज्योतिष परिषदले एकरूपता ल्याउनुपर्छ भनेर विभिन्न विधाहरूमा हामीले प्रशिक्षण कार्यक्रमहरू चलाउँदै अस्ति भर्खरै इलाममा धनकुटामा कार्यक्रमहरू गरियो र अहिले नेपाल ज्योतिष परिषदको प्रदेश भवन छ अहिले सुन्दर राज्यको सुन्दर राज्य 5 मा, र त्यहाँ चाहिँ हामीले प्रत्येक महिनाको पहिलो शनिबार ज्योतिष सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू चलाउँदै आइरहेको छ। र यसरी ज्योतिषको कार्यक्रम गर्दै विभिन्न राशिहरूको बारेमा एकरूपता ल्याउनुपर्छ भन्ने हामीले त्यहाँ चलाउने गरेको अवस्था छ। किनभने ज्योतिष सम्बन्धी विभिन्न मान्छेलाई ग्रह सम्बन्धी प्रभाव पक्कै पर्छ। यो पूर्वीय ज्योतिष पूर्वीय दर्शन अनुसार ग्रह नक्षत्रको प्रभाव पक्कै पनि मान्छेमा पर्छ। जन्मिँदाखेरिको साइड, जन्मिँदाखेरिको त्यस बेलाको समय, लग्न अनुसार मान्छेलाई प्रभाव पर्छ। र राशिहरूको लेख्दै जाँदाखेरि चाहिँ हामीले चन्द्रमाको आधारमा, बृहस्पतिको आधारमा, त्यसपछि ग्रहको वेदको आधारमा राशिफल लेख्नुपर्ने हुन्छ। तर त्यहाँ चाहिँ जे पाए त्यो लेखिदिएको अवस्था पाइएको छ होइन पत्रिकामा। त्यसले गर्दाखेरि त्यस्ता खालका राशिफल लेख्दाखेरि चाहिँ सही के हो त्यो कुरालाई पहिचान गरेर लेख्नुपर्छ कि जस्तो लाग्छ। त्यसलाई एकरूपता पक्कै ल्याउनुपर्छ। किनभने शनि लागेको छ भने यो शनिको ग्रहले गर्दाखेरि तँलाई सर्वनाश हुन्छ भनेर कोही पत्रिकामा लेखिदिएको हुन्छ। कहीँमा चाहिँ के छ, शनि लाग्दाखेरि त्यसलाई चाहिँ उन्नति प्रगति हुन्छ भनिएको छ। खासमा भन्यो भने शनिले सबै नराम्रो गर्दैन, मङ्गलले सबै नराम्रो गर्दैन। त्यसको अवस्थालाई हेरेर, जन्म कुण्डलीको अवस्थालाई हेरेर, कुण्डलीमा शनि उच्च छ भने होइन, ग्रहहरू बलाबल छन् भने, उदय अवस्थामा छन् भने, मार्गी अवस्थामा छन् भने त्यस बेलामा ग्रहले चाहिँ मान्छेलाई यसलाई राम्रो फल दिन चाहन्छ। त्यस कारणले गर्दा त्यतिकै राशिफल देख्दाखेरि यस्ता कुरालाई हामीले विचार गर्नुपर्छ भन्ने भन्छु म। र आज दिव्य रोशनी साप्ताहिक 20औं वर्षमा पुर्याउने यो मनिता बहिनी साइलास सरलाई अरू उन्नति र प्रगतिको कामना गर्न चाहन्छु र अरू पनि यस्तै प्रकारबाट उन्नति प्रगति हुँदै समाजलाई सही बाटोमा देखाउनको लागि सही समाचारहरू जस्तो कुनै पनि कुराहरूमा के छ भनेदेखि कसैलाई पनि नराम्रो पर्ने गरी नलेखिकन अगाडि बढ्नुभएको अवस्था अहिलेसम्म छ र निरन्तर अगाडि बढ्नेछ र सही समाचारलाई अगाडि बढाएर जानुहुनेछ भन्ने कामनाको साथ म दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अनुरोध र हामी समक्ष कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईको उपस्थिति रहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो प्रमुख अतिथिको आगमनसँगै हामीले यो हाम्रो केक काट्ने कार्यक्रम थापिराखेका थियौँ र प्रमुख अतिथिको आसन ग्रहणसँगै अब क्रममा खदा लगाएर म बहिनीलाई, निशा बहिनीलाई अगाडि बढाउन चाहन्छु।
ल ठिकै छ।
र प्रमुख अतिथिलाई यही क्रममा अब केक पनि काटेर उद्घाटन यो भव्य अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्छु।
ए गरिहाल्नु पर्ने।
ल सबैजना ताली पनि पड्काइदिनु होला। ह्याप्पी बर्थडे दिव्य रोशनी 20औं वर्षमा प्रवेश गरेको।
20औं वर्ष है, यत्रो धेरै, यो त
ल एउटा टिस्यु पेपर ल्याइदिनु म अनितालाई अनुरोध गरेँ।
साह्रै ठुलो उपलब्धि हो।
र यो केकलाई
अब यो उपलब्धि त तपाईँले नै गर्नुभएको हो, होइन?
अध्यक्षज्यू र प्रमुख अतिथिलाई आदान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल हेलो,
त्यसै गरी मनिता दिदीलाई नि काटेर प्रमुख अतिथिज्यूलाई मुख मिठाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यही छ, यो छुरीमा लागेकै दिँदा हुन्छ, हेर्न नआउँ। ल हुन्छ, हस् हस् हस्।
ल धेरै धेरै धन्यवाद। ताली बढाउँ हामी एकचोटि र यथा स्थानमा मेयर साहबलाई बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र निशा बहिनीलाई यो अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्दै र अबको क्रममा हामी यो शुभकामना मन्तव्यकै क्रममा छौँ र हामी जे भए पनि हामी दिव्य रोशनी साप्ताहिक यो विषय वर्षमा प्रवेश गरिराख्दाखेरि हामी शुभकामना मन्तव्य सुनिराखेको अवस्थामा अबको क्रममा हामीले शुभकामना मन्तव्य सँगसँगै हामीले यो सुरक्षाको विषय पनि उठ्छ। हामी पत्रकार पनि असुरक्षित भइराखेका छौँ। यो विश्व वर्षको दौरानमा हामीले यो कुरा पनि डीएसपी हाम्रा मानबहादुर सरलाई कुरा राख्नै पर्ने हुन्छ। र यसै क्रममा अब क्रममा थोरै कुरा आफ्ना मन्तव्य राखिदिनका लागि इलाका प्रहरी कार्यालयका प्रमुख मानबहादुर सरलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दिव्य रोशनी साप्ताहिक 20औं स्थापना दिवसका सभाध्यक्ष जोडी नै भन्नुभयो। यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख र यसै गरेर हाम्रो अग्रज पत्रकार भाइ आदरणीय रक्षीजी, यसै गरेर उपस्थित विभिन्न सङ्घ संस्था कार्यालयबाट उपस्थित प्रमुख तथा प्रतिनिधिज्यूहरू र आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू, र सर्वप्रथम त यो 20औं वर्ष पार गरेर वसन्त पार गरेर आउनुभएको छ, यसको लागि सर्वप्रथम यहाँहरूलाई बधाई र शुभकामना यहाँहरूलाई। यहाँहरूको पत्रकारिताबाट जनताका आवाज, विकासका आवाज, सुशासनका आवाजहरू सधैँ बुलन्द तरिकाले जनता समक्ष पुर्याउने अझ व्यापक रहोस्, सधैँ जनताले चाहिँ दिव्य रोशनीको खोजी गरोस्, मेरो आवाजहरू बोलिन्छन्, सुनिन्छन् र सम्बोधन हुन्छन् भन्ने कुरा म अझै पनि जनता व्यापक रूपमा जनताले चाहिँ यसको सदैव खोजी गरोस्, यसम्म पुगोस् भन्ने म अगाडि बढ्दै जाँदाखेरि अब यो 20औं अहिले 20औंमा रहेछ, निरन्तरसम्म चाहिँ अब थुप्रै जुबिलीहरू, गोल्डेन जुबिली के के भन्छन् होइन, शताब्दी नै पुगोस् भन्ने शुभकामना दिन चाहे भन्दै मेरो शुभकामना मन्तव्य यही मात्रै हो।
धेरै धेरै धन्यवाद इलाका प्रहरी कार्यालयका डीएसपी सर। अब हामी विशेष कार्यक्रममा प्रवेश गरेका छौँ, जो कार्यक्रम अभिनन्दन र सम्मानको कार्यक्रम रहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। अबको क्रममा हामीले विगतका दिनहरूमा गर्दै आएको समाजसेवीलाई अभिनन्दन कार्यक्रम र सँगसँगै 3 जना पत्रकारलाई सम्मान कार्यक्रमलाई अगाडि जोड्नका लागि म यसै दिव्य रोशनीका एमडी सागर सिंगाली सरलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामीले यो विश्व स्थापना दिवसमा एकजना समाजसेवीलाई अभिनन्दन गर्दैछौँ र उहाँ समाजसेवी बल्ल मेरो हातमा नाम आइपुगेको छ। र यो नाम लिनुभन्दा अगाडि उहाँको केही परिचयहरू छ। जसरी उहाँले विगतका कोरोना कालमा पनि निकै नै सङ्घर्ष गरेर आफ्ना काम कर्तव्यहरूलाई अगाडि बढाउनु भयो समाजका लागि, राष्ट्रका लागि। र यो सँगसँगै यो कुरा भनिराख्दा कतिपय व्यक्तित्वहरूलाई अनुमान पनि लगाइसक्नु भएको होला। र अबको क्रममा म यो अभिनन्दन पत्र पढ्न चाहन्छु र अब कार्यक्रमका प्रमुख अतिथिले उहाँलाई प्रदान गर्नुहुनेछ। र यो अभिनन्दन पत्रमा लेखिएको छ, अभिनन्दन पत्र विश्व स्थापना दिवस समारोह मिति 2081 2 महिना 11 गते शुक्रबार। नाम अलि पछि पढौँला, म सुरुमा पढ्न चाहन्छु। हो धरानका अध्यक्ष पदमा आबद्ध रहनुभई विगत लामो समयदेखि विपन्न तथा असहायको सेवामा दिनरात खट्दै सुनौलो समाजको परिकल्पनामा नेतृत्वदायी भूमिका खेल्दै आउनुभएका तपाई श्री निश्चल मोहन पलिखेज्यूलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको विश्व स्थापना दिवसको अवसर पारी अभिनन्दन गर्न पाउँदा गौरवको अनुभूति गर्दछौं। साथै आगामी दिनहरूमा पनि विभिन्न विपन्न तथा असहायका निम्ति आशाको दियो बन्दै समाजमा अझै योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा सहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक धरान लेखिएको छ। र यो प्रदान गरिदिन हुन आजका सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहण गरिदिन हुनलाई म निश्चल मोहन पलिखेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बधाई छ।
र ताली।
लगाइराख्नु भएको ल।
र।
धेरै धेरै धन्यवाद। फेरि पनि उहाँको लागि एकचोटि ताली। र यो हामी चाहिँ कुनै पनि कार्यक्रम गर्दै समापन गर्दै राख्दैछौँ र यही क्रममा अबको क्रममा अभिनन्दित व्यक्तित्वहरूबाट पनि मन्तव्यको कार्यक्रम रहेको छ।
सुन्नु होइन, पहिले सकिहाल्नु न, सकिहाल्नु।
र अब ल अगाडि बढौँ। यो अब नगद सहितको सम्मान पुरस्कारको कार्यक्रम रहेको छ र यो पुरस्कार विश्व स्थापना दिवसमा मेयर साहबले बसिदिन म एकछिन अनुरोध गर्न चाहन्छु। स्थापना दिवसमा यो पत्रिकाका सम्पादक मनिता चामलिङका बुबा श्री क्विन गोर्खा इन्जिनियर सार्जन्ट स्वर्गीय प्रभु राम राईको स्मृतिमा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मान पत्र सहित नगद 5505 रुपियाँले सम्मानित हुनुहुने महानुभाव को हुनुहुन्छ? अब यो हेरेपछि मात्रै थाहा हुन्छ। नाम चाहिँ मैले फेरि पनि पढिनँ र अगाडि बढ्न चाहन्छु, किनभने समयको अभाव छ सबैसँग। र उहाँलाई जो पढ्नु भएको छ उहाँलाई म पहिला बधाई दिन चाहन्छु, त्यसपछि तपाईँहरूले बधाई दिनुहोला। यो सम्मान पत्र लेखेको छ, विश्व स्थापना दिवस समारोह मिति 2081 2 महिना 11 गते शुक्रबार। पत्रकारिताको माध्यमबाट समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री नाम चाहिँ नलिउँ लाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको विश्व स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत बुबा गोर्खा भूतपूर्व सैनिक क्विन गोर्खा इन्जिनियरिङ सार्जन स्वर्गीय प्रभुराम राईको नाममा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौं। साथै उहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौं। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका, कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक र उहाँ हुनुहुन्छ शेखरनाथ जोगी। र प्रमुख अतिथि र अध्यक्षज्यूलाई यो सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्न आइपुग्नु भयो।
यो सस्पेन्स हुने रहेछ फेरि। ल शेखरजी,
धेरै धेरै बधाई, ताली पनि बजाइदिनु। र रकम रहेको छ 5505।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, बधाई पनि। र फेरि पनि अब अन्तिम सम्मान रहेको छ, होइन अझै दुईटा सम्मान छ। हामी त्यसै गरी अर्को सम्मान ऐजन ऐजन रकम चाहिँ ऐजन ऐजन नै छ र नाम ठेगाना अरू अरू फरक छ। त्यसै गरी अर्को सोही बेहोराको सम्मान, यो सम्मान पत्रमा पनि यो जुन अहिले बेहोरा खुलाएको छ त्यसमा पनि त्यही छ। र सम्मान सहित यो जानकारी गराउँदछौँ कि यो अबको क्रममा को पर्नु भएको छ। र म नाम नभनिकन म फेरि पनि अगाडि बढेँ। विश्व स्थापना दिवस समारोह 2081 जेठ 11 गते शुक्रबार। पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री महिला हुनुहुन्छ ज्यूलाई दिव्य रोशनी साप्ताहिक पत्रिकाको विश्व स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत बुवा गोर्खा भूतपूर्व सैनिक क्विन गोर्खा इन्जिनियरिङ सार्जन स्वर्गीय प्रभुराम राईको नाममा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौं। साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौं। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका, कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक र उहाँ हुनुहुन्छ, मैले देखेको थिएँ, उहाँ हुनुहुन्छ स्नेहा श्रेष्ठ, उहाँलाई पनि बधाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सरप्राइज सम्मानको लागि फेरि पनि नगर प्रमुखजीलाई म अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र स्नेहा बहिनीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
अलिक छिटो छिटो आउनु पर्यो टाइम।
ल।
ल, ताली बजाइदिनु।
धेरै धेरै धन्यवाद, बधाई पनि स्नेहा श्रेष्ठलाई।
बधाई छ, धेरै राम्रो प्रगति गर्नु।
र अब अर्को सम्मान छ र अर्को सम्मान यसै पत्रिकाका सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु बाजुन राईको स्मृतिमा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मान रहेको छ र यो सम्मान ल्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अन्तिम सम्मान रहेको छ, एक सम्मान। सम्मान पनि अब यसो लकी ड्र जस्तै भयो। र अबको सम्मानको क्रममा फेरि पनि म अगाडि सरस्वती बढाउन चाहन्छु र यो सम्मान चाहिँ सृजनशील पत्रकारिता सम्मान भनेर रहेको छ। विश्व स्थापना दिवस समारोह मिति 2081 2 महिना 11 गते शुक्रबार पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसंगतिहरूलाई उजागर गर्दै आउनुभएका तपाई श्री ड्यास ड्यासलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको विश्व स्थापना दिवसको अवसरमा प्रकाशक सम्पादक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौं। साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौं। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक। र उहाँ हुनुहुन्छ, उहाँ चाहिँ एउटा युद्ध पत्रकारबाट पनि आउनु भएको रहेछ उहाँको यसो हेर्दाखेरि। र उहाँ हुनुहुन्छ गणतन्त्र एफएमका रोहित बस्नेतज्यू। अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरप्राइज सम्मान यसरी नै हुन्छ, कसैलाई थाहा पनि हुँदैन तर सम्मान पाउँदा मात्रै थाहा हुन्छ यो। र यो अगाडि आइदिन म हार्दिक अनुरोध गर्दै र कार्यक्रमका प्रमुख अतिथिलाई यो सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई थाहा थियो।
ताली बजाइदिउँ एकचोटि। धेरै धेरै धन्यवाद, बधाई पनि डेभिड राईलाई। र हामी यो कार्यक्रमको लगभग लगभग अन्त्यतिर आउँदैछौँ र अहिले हाम्रो सकिएको छैन कार्यक्रम। र यो सम्मानको क्रममा जब सम्मानित भइसक्छ मनमा खुल्दुली हुन्छ, हामीलाई सम्मान गर्दा गौरवको अनुभूति हुन्छ। र अबको क्रममा सम्मानित हुँदा अथवा एउटा अवार्ड पाउँदा कस्तो अनुभव हुँदो रहेछ सो बारेमा आफ्ना दुई शब्द राखिदिन निश्चल मोहन कविते सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, Master of Ceremony. यस सभाका सभापति महोदय, प्रमुख अतिथि आदरणीय मेयर साहब, डाइसमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई सर्वप्रथम त दिव्य रोशनी साप्ताहिक टिमलाई I would like to wish them a hearty congratulations. 20 years down the lane उहाँहरूले यति राम्रो काम गरेर यहाँसम्म आइपुग्नु भएको छ। मलाई स्मरण के आयो भने आजभन्दा 20 वर्ष अगाडि मैले धरानमा एउटा the first of its kind एउटा रेस्टुरेन्ट चलाइरहेको थिएँ, सिन्ड्रेलाज बेकरी क्याफे भन्ने एउटा फर्स्ट फाइन डाइनिङ कन्सेप्टको रेस्टुरेन्ट थियो। र त्यतिखेर चाहिँ हाम्रो दिव्य रोशनी साप्ताहिक भर्खर लन्च भएर मनिताजी एकदमै टिनेजमा हुनुहुन्थ्यो त्यतिखेर, एकदमै यङ डाइनामिक होइन, एकदमै इनोभेटिभ, केही गर्छु भनेर। र उहाँले चाहिँ मेरो रेस्टुरेन्टमा आएर, दाइ हामीलाई रेस्टुरेन्टबाट चाहिँ के सपोर्ट गर्न सक्नुहुन्छ, यो चाहिँ एउटा महिला मिडियाकर्मीले चलाएको पत्रिका भनेर आउनुभएको मलाई अझै पनि याद छ। अनि त्यतिखेर चाहिँ हाम्रो रेस्टुरेन्टबाट चाहिँ हामीले चाहिँ एउटा फुड अफ the week भनेर चाहिँ एउटा चाहिँ हामीले एउटा कलम स्पोन्सर गरेका थियौँ, जसमा चाहिँ हाम्रो सेफले चाहिँ त्यसको रेसिपीहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ उल्लेख गरेर चाहिँ यो खाना कसरी बनाउने भनेर चाहिँ एउटा कलम चाहिँ हामीले स्पोन्सर गरेर चाहिँ यो पत्रिका त्यसरी सुरु गरिएको थियो। र आज 20 years down the lane चाहिँ आज उहाँसँग चाहिँ हामी एउटा सामाजिक क्षेत्रमा चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी सहकार्य गरेर काम गरिरहेका छौँ। अब सबै ठाउँमा आवश्यकताहरू हामीलाई थाहा हुँदैन, तर जस्तो मिडियाकर्मीज्यूहरूले चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ यसको आवश्यकता छ भन्दाखेरि हाम्रो संस्था हो धरानले सक्ने, हाम्रो क्षमताले सक्ने कुराहरू चाहिँ हामीले सहयोग गर्दै आएका छौँ। र पछिल्लो समयमा चाहिँ दिव्य रोशनी साप्ताहिकसँग चाहिँ हामीले धेरैवटा कुराहरूमा चाहिँ टाइअप गरेर काम गरेको जानकारी गराउँदैछौँ। र आज यो सभामा यसरी हामी पनि धेरै वर्ष भयो सामाजिक क्षेत्रमा लागेको र कुनै पनि पत्रिका अथवा कुनै पनि मिडियाबाट चाहिँ यो सम्मान भनेको चाहिँ हाम्रो पहिलो सम्मान हो। हामीलाई धरान उपमहानगरपालिकाले पनि गरिसक्नु भएको छ, विभिन्न सङ्घ संस्थाले पनि गरिसक्नु भएको छ, तर मिडिया क्षेत्रबाट पनि आज चाहिँ हाम्रो चाहिँ एउटा इभ्यालुएसन, हाम्रो मूल्याङ्कन चाहिँ यसरी हुँदाखेरि साह्रै नै खुसी लागेको छ। त्यसको लागि दिव्य रोशनी साप्ताहिक टिमलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र भविष्यमा आज 20th भयो र चाँडै नै उहाँहरूको चाहिँ सिल्भर एनिभर्सरी 25 इयर्स को चाहिँ हेर्न हामी एकदमै आतुर छौँ। र यति भन्दै उहाँहरूलाई I would like to wish them all the very best र यो सम्मानको लागि फेरि पनि पुनः धन्यवाद ज्ञापन गर्दै म आभार प्रकट गर्न चाहन्छु। Thank you so much. Jay Dharan.
धेरै धेरै धन्यवाद निश्चल सर। र अब हामी चाहिँ सानो मायाको चिनो कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। हामीले विभिन्न व्यक्तित्वहरूलाई सम्मानसँगै उहाँको शुभकामना मन्तव्य सुनिसके पछाडि हामी थोरै मायाको चिनोलाई अगाडि बढाउँदै र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अबको क्रममा मायाको चिनो ग्रहण गरिदिनका लागि यो 20 वर्षको दौरान दिव्य रोशनीले माया सम्झिराख्नुहोस् भनेर उहाँले एउटा सानो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। र अबको क्रममा अग्रज पत्रकार हर्ष सुब्बाज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने मायाको चिनो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो लिइदिनका लागि इलाका प्रहरी कार्यालयका डिएसपी साहबलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्रम भङ्ग छ, यसमा अन्यथा नलिदिनु होला। त्यसै गरी महिला सञ्जालकी अध्यक्ष सपना दिदीलाई पनि मायाको चिनो लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी ट्राफिक प्रहरी कार्यालयका सुभाष सरलाई अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति ताली बजाइदिउँ। त्यसै गरी हामीलाई निकै नै इन्ट्रेस्टिङ वडा अध्यक्षज्यू धन बहादुर राईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अनलाइन एसोसिएसनका अध्यक्ष स्वर्णियाम खुम्बोज्यूलाई पनि आएर मायाको चिन्ह लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अगाडि आइदिनु होला। र हामीले मायाको चिनो प्रदान गर्दैछौँ, सबैजना ताली बजाएर। त्यसै गरी यसै दिव्य रोशनी साप्ताहिकमा 16 वर्षदेखि निरन्तर रूपमा हामीलाई चाहिँ हाम्रो भविष्य शनि लाग्छ कि दशा लाग्छ भनेर उहाँले हामीलाई चाहिँ यसरी ग्रह छुट्याइदिनु भएकोमा गुरु हाम्रो अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र हामी समक्ष त्यसै गरी अर्का एकजना व्यक्तित्व हुनुहुन्छ सामाजिक सुरक्षा जालोका अध्यक्ष प्रेम कुमारी दिदीलाई अगाडि आएर मायाको चिन्ह लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई नाम आए अनुसारको मैले यो मायाको चिनो लिइदिन ताली पनि बजाइदिनु। धेरै धेरै धन्यवाद दिदीज्यू, थोरै ढिलै भए पनि हामी समक्ष आउनुभयो र हामीलाई दुई शब्द राखिदिनका लागि अब क्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज राई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो सरलाई, कार्यक्रमको सचिवलाई। यो चाहिँ दिव्य रोशनी साप्ताहिकले 20औं स्थापना दिवसको अवसरमा यो कार्यक्रम गरिराख्नु भएको छ। कार्यक्रमको अध्यक्ष, यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा दिग्गज अग्रज पत्रकार हर्ष सुब्बाजी, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, सेवा सम्पर्की ज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू, यो पत्रकारसँग सम्बन्धित कार्यक्रम छ। पत्रकार भन्ने बित्तिकै सूचना हो।
है। सूचना पाउने अधिकार संविधानको धारा 27 मा चाहिँ नै सुनिश्चित गरिएको अधिकार, त्यो अधिकारलाई चाहिँ यहाँले नागरिक समक्ष प्रत्याभूत गरिरहनु भएको छ। अत्यन्त खुसी लाग्छ। पूर्वमा सबैभन्दा धेरै पत्रकार भएको सहर हो धरान जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धरान भनेको विभिन्न कुराको सहर भनेर भन्छौँ हामी। कोहीले लाउरेको सहर भनिन्छ, कोहीले कलाकारको सहर भनिन्छ, कोहीले चाहिँ साहित्यकारको सहर भनिन्छ। यो पत्रकारको सहर पनि हो। त्यसो भएको कारणले यो पत्रकारको सहरलाई होइन निष्पक्ष, पारदर्शी, तपाईँको चाहिँ एक खालको सुसूचित है, सबै जनताले के हुँदैछ भन्ने जान्न पाउने सहरको रूपमा स्थापित गर्नका लागि यहाँहरूले खेल्नुभएको भूमिकाप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ विभिन्न सञ्चार माध्यमहरूसँग होइन, विभिन्न चाहिँ पत्रिकाहरूसँग यहाँहरू चाहिँ जोडिनु भएको छ। र दिव्य रोशनी भन्ने चाहिँ एउटा यस्तो साप्ताहिक हो जुन साप्ताहिकले वर्षै पछि यो कार्यक्रम पनि गरिराखेको मैले बुझेको छु। र पोहोर साल पनि यस्तै एउटा कार्यक्रम हामीले चाहिँ यहीँनिर गरेका थियौँ। त्यसको भाग लिने मौका मैले पनि पाएको थिएँ। अत्यन्त खुसी लाग्छ। यो क्रिएटिभ हो यो है, क्रिएटिभ कुरा उहाँले गर्न चाहनु भएको छ। हाम्रो चाहिँ मनिताजी र चाहिँ होइन उहाँलाई साथ दिनुहुने सागर सर लगायत उहाँको टिम होला, त्यो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना छ। अब अहिलेको जमानामा छापा पत्रिका त्यति धेरै चलिराखेको छैन, सबै अनलाइनमा गइसक्यो। त्यसले गर्दाखेरि अलिकति सब्सक्राइबर्स चाहिँ अलिकति थोरै हो कि जस्तो जस्तो लागेको छ होइन। यही कार्यक्रम मार्फत म भन्न चाहन्छु, सबैले सब्सक्राइब गरौँ। उहाँको कन्टेन्ट भनेको निष्पक्ष हुन्छ, निर्भीक पनि हुन्छ। उहाँ निर्भीक पनि हुनुहुन्छ है। मैले तपाईँको छैन हुन त फेरि म त्यस्तो लैङ्गिक विभेद गर्ने व्यक्ति त होइन, त्यही पनि तपाईँको छैन सङ्ख्यात्मक हिसाबले अलिक थोरै मात्रै महिला पत्रकारहरू हुनुहुन्छ हामी माझ। ती पत्रकारहरूमध्येको एउटा साहसी पत्रकार होइन, जे छ त्यो कुरालाई चाहिँ निर्भीक रूपमा निडर भएर चाहिँ उजागर गर्न सक्ने क्षमता मैले मनिता हाम्रो चाहिँ ज्यूमा देखेको छु र तपाईँको चाहिँ त्यो शैलीप्रति म अत्यन्तै प्रभावित पनि छु है। र यहाँहरूले थुप्रै कुराहरू धरानमा भएका विकासका कुराहरूलाई चाहिँ विश्व सामु होइन प्रचार प्रसार एउटा चाहिँ सकारात्मक हिसाबले चाहिँ विस्तार गर्नका लागि सहयोग गर्नुभएको छ भने विकृति विसङ्गतिहरू विरुद्ध पनि उत्तिकै खरो कलम यहाँहरूले चलाउँदै आउनुभएको छ है। चाहिँ अहिले भर्खरै पनि चाहिँ यो सार्वजनिक भनेर बुझिने मन्दिरको जग्गा चाहिँ व्यक्तिले लान खोज्यो भन्ने कुराहरू, यस्ता कुराहरू यहाँहरूले खोजेर निकाल्नु भएको छ। यहाँहरूले ती खबरहरू लेख्नुहुन्न भने मैले केमा एक्सन लिने, कसरी लिने होइन। सो त्यो डाटा र त्यो तथ्याङ्क खोज अनुसन्धान तरिकाको चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम यहाँहरूले गरिराख्नु भएको छ। त्यसप्रति पनि म सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै निडर भएर होइन निष्पक्ष ढङ्गले कुनै पनि किसिमको आग्रह पूर्वाग्रह नराखिकन यहाँहरूले चाहिँ नि सत्य तथ्य जे छ फ्याक्ट जनता सामु ल्याइदिनु होला। र चाहिँ नगरपालिकाले सदैव त्यो कार्यको चाहिँ सराहना प्रशंसा गर्नेछ। धेरै कुराहरू छन् जुन हामी सबै मिलेर सँगै गर्नुपर्ने हुन्छ। अब म कस्तो भने अलिकति सङ्घर्ष गरेर आइयो बिना साथीको, त्यो पनि होइन, हुन त त्यसो भन्दाखेरि अन्यथा होला। केही थोरै स्थायी प्रकृतिका साथीहरूसँग एक्लै नै लगभग होइन त्यसले हल्ला गर्दै यहाँसम्म आइपुगेको मान्छे हो। त्यसले गर्दाखेरि मेरो बोली भनेको खरै हुन्छ है, पिरै हुन्छ, म पिरै हो। अब धराने जनताले गुलियो छानेन, पिरै छान्यो त होइन, पिरै छु। तर पिरो हुँदैमा मैले चाहिँ पत्रकारलाई सम्मान गरिनँ अथवा पत्रकारको चाहिँ एउटा भनौँ न पत्रकारसँग पत्रकारिताको स्वतन्त्रतामाथि मैले कुनै पनि किसिमको अङ्कुश लाउने मेरो तर्फबाट कुनै अभिव्यक्ति पनि हुँदैन होइन, मेरो तर्फबाट कुनै त्यो खालको व्यवहार पनि हुँदैन। मैले त्यही भएर मेरो कार्यकक्षमा एनी टाइम तपाईँहरू क्यामेरा लिएर आउन सक्नुहुन्छ। मैले त्यहाँ व्यक्तिगत रूपमा होइन लिने दिनु यो व्यक्तिगत व्यवहार मेरो केही पनि छैन। त्यो पारदर्शितालाई हामीले कायम राखौँ र यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू छन् जुन कुरा हामी सँगै मिलेर गर्नुपर्छ।
सुशासनको प्रत्याभूति दिनका लागि पत्रकार बिना सुशासनको प्रत्याभूति हुँदै हुँदैन है। विगत एक दुई दिनदेखि चाहिँ मैले पत्रकारहरूमाथि अलिकति अङ्कुश लगाउने खालको गतिविधि झन्डै झन्डै फिल गरेको होइन। त्यो क्यामेरा निभा अनि मात्रै म बोल्छु टाइपको कुराहरू त्यो हुँदै हो। कुनै पनि सार्वजनिक विषय हो भने है, घरको कुरा फाल्टै कुरा, तर सार्वजनिक विषय हो भने जसले पनि खिच्न पाउँछ है, नागरिकको जान्न पाउने अधिकार रहन्छ। त्यो खालको गतिविधि पनि भएको छ र त्यो गतिविधिलाई हामीले निस्तेज बनाउनुपर्छ र यहाँहरूले त्यो विषयमा सहयोग गर्नुहोला। अब शान्ति सुरक्षाको कुरा गर्दाखेरि पनि धरान अलिक बेटर छ जस्तो लाग्छ। हाम्रो मानजी, यता हाम्रो सुभाषजी होइन, हरूसँग हाम्रो नियमित रूपमा अन्तर्क्रियाहरू भइ नै रहन्छ। सुरक्षाको बारेमा हामी कसरी हाइली अलर्ट हुने भन्ने किसिमको कुराहरू र त्यसमा पनि अब पत्रकारको भूमिका ठुलो रहन्छ नै, म त्यो भन्न चाहन्छु। र कामना गरौँ। मैले एउटा के अहिले यहाँ भर्खर बसिरहेर के मैले सोचेँ भने थुप्रै किसिमको पार्क बनाउँछौँ, एउटा पत्रकारको पार्क पनि बनाउँछौँ होइन, कलम र चाहिँ होइन एउटा कलम अङ्कित एउटा चाहिँ नि होइन सिम्बोल राखेर त्यो पार्क पनि बनाउँ। यो कुरा चाहिँ नि म यसपालि कार्यपालिकामा एजेन्डाको रूपमा भन्छु र त्यो पार्कमा चाहिँ यहाँको यो प्रेस होइन स्वतन्त्रता सम्बन्धी तपाईँको चाहिँ नि कार्यक्रमहरू गर्दाखेरि त्यहाँबाट सुरु गर्ने अथवा त्यहाँ सम्पन्न गर्ने किसिमको, अब त्यो फेरि पार्क माथि बनाएर पनि हुँदैन, चोकतिरै बनाउनुपर्छ कि भनेर पनि लोकेसन पनि हेरौँ होइन। तर यति मैले वचन गरेँ कि पत्रकारको एउटा पत्रकारिता र पत्रकारलाई सम्मान गर्दै साथै उहाँहरूले गर्नुभएको योगदानलाई के अरे सराहना गर्दै चाहिँ नै एउटा पार्क हामी बनाउँछौँ धरानमा। पत्रकार पार्क र अत्यन्तै खुसी लाग्यो आजको यो कार्यक्रममा सहभागी बन्न पाउँदा। मेन हाम्रो मनिता म्याम र हाम्रो सागर सरलाई हार्दिक बधाई दिँदै भन्न गइरहेको छु। हुन्छ, नमस्कार।
मेयर सर, र अब क्रममा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र कार्यक्रमका सभा अध्यक्षज्यूलाई मायाको चिनो कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र लिइदिनु हुन, ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. Thank you so much.
धेरै धेरै धन्यवाद, बधाई। दिव्य रोशनी साप्ताहिक जो चाहिँ 20औं स्थापना दिवस आज अबको केही घण्टापछि समापन हुनेछ। अब कार्यक्रमलाई समापनतर्फ हामी जाँदैछौँ। अबको क्रममा हामी सम्पूर्ण व्यक्तित्वहरूको कुरा सुनिसक्यौँ, हामीले मायाको चिनो पनि प्रदान गरिसक्यौँ, हामीले सम्मान पनि गरिसक्यौँ, अभिनन्दन पनि गरिसक्यौँ र अब कार्यक्रमलाई समापन मन्तव्य राख्नुभन्दा अगाडि म थोरै कुरा भन्न चाहन्छु। यो दिव्य रोशनी जसरी नाम दिव्य छ त्यसरी नै दिव्यताको साथ अगाडि बढिराखोस्, यही नै शुभकामना भन्दै अबको क्रममा समापन कार्यक्रम अगाडि बढाइदिनका लागि यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनका लागि यसै कार्यक्रमका सभा अध्यक्ष मनिता चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता गोपाल बिदा हुन्छु। नमस्कार।
माथि पुऱ्याइदिनु है।
हुन्छ, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ हाम्रो भरत राज शर्मा गोपाल भाइलाई, इनर्जेटिक हुनुहुन्छ हाम्रो भाइलाई। र आजको यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको 20औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हाम्रा इनर्जेटिक मेयर ढकराज साम्पाङ राईज्यू, त्यसै गरी विशेष अतिथि हाम्रा अग्रज पत्रकार हाम्रा हर्ष सुब्बाज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय धरानका डिएसपी साहब मानबहादुर राईज्यू, त्यसै गरी 4 नम्बर वार्डका वडाध्यक्ष विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा धनबहादुर राईज्यू, त्यसै गरी हाम्रो ट्राफिक प्रहरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ हाम्रो इन्सपेक्टर साहब सुभाष केसी ज्यू, त्यसै गरी महिला सञ्जाल धरानका अध्यक्ष हाम्रा आदरणीय दिजु विशेष अतिथि सपना राईज्यू, त्यसै गरी सामुदायिक सुरक्षा जालका हाम्रा आदरणीय दिजु हुनुहुन्छ विशेष अतिथि प्रेम कुमारी राईज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष आदरणीय दाजु सोनिया हामफोङज्यू, त्यसै गरी होनिज प्रदेश नम्बर 1 का हाम्रा अनुशासन विभाग प्रमुख हुनुहुन्छ हाम्रा आदरणीय दिदी बिना तामाङज्यू लगायत हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रा महिला सञ्जालका दिदीबहिनीहरू र मेरो पत्रकार साथी भाइहरू, दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको लागि उपस्थित भइदिनु भएको छ। सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। र हाम्रो कार्यक्रम चाहिँ सुरुदेखि मबाट सुरु कार्यक्रममाथि प्रकाश हुँदै सुरु हुनुपर्ने थियो, मैले लास्टमा चाहिँ पुगेँ कि म हाम्रै कारणले गर्दा हो। मेयर साहबले त अगाडि नै भन्नुभएको थियो, अगाडि 11 बजे नै गर्नु भन्नुभयो, तर हामी पत्रकारहरू पनि ढिलो आयौँ कुर्दा कुर्दा कुर्दा, त्यही भएर हाम्रो चाहिँ एकदम सरप्राइज सम्मान हुन्छ। त्यही भएर पत्रकारहरूलाई फोन गर्दा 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 ढिलो भयो कि मै लास्टमा परेँ, मैबाटै अन्त्य पनि हुन आँटेको छ अहिले। र सम्पूर्ण आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो 20औं वार्षिकोत्सव समारोह यहाँसम्म आइपुग्नको लागि हामीलाई धेरै हामीले चाहिँ आरोह अवरोहहरू पनि खेप्नु परेको छ। यहाँसम्म आइपुग्नको लागि हामीलाई हाम्रो टिमलाई नै सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु होपधरानका अध्यक्षज्यू हामीलाई सुरुबाटै हामीलाई चाहिँ स्थापना कालदेखि नै सहयोग गर्नुभएको छ। उहाँहरू इनर्जेटिक हुनुहुन्छ होइन। त्यत्रो कोरोना कालमा पनि उहाँ चाहिँ एकदम ग्यासको सिलिन्डर भन्नाले अक्सिजन मानवलाई कसरी बचाउने भनेर चाहिँ निरन्तर रूपमा लाग्नुभयो। तर उहाँलाई कोरोना कहिले लागेन, उहाँले चाहिँ सबैको लागि चाहिँ लागि पर्नुभयो होइन। कसको घरमा खाने कुरा छैन, रासन पानी पनि बोक्नुभयो, सिलिन्डर ग्यास पनि फोन गर्दा भन्नुहुन्छ म्याम म त यहाँनिर सिलिन्डर बोकेर जाँदैछु, अक्सिजनको सिलिन्डर भन्नुहुन्छ। अनि दाजु मलाई बहिनी भन्नु, म्याम नभन्नु है भनेर भन्छ क्या दाजुलाई चाहिँ। अनि त्यसरी एकदम खटी पर्नुभएको छ, जहाँ पनि होइन गरिब दुखीहरूको सेवामा लागि पर्नुभएको छ। त्यसै गरी अन्य हाम्रो दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ, सङ्घ संस्थाका दिदीबहिनीज्यूहरूले। त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, हाम्रो स्थानीय सरकारले त सपोर्ट साथ सहयोग गरिराख्नु भएको छ होइन, हौसला बढाइराख्नु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले चाहिँ अगाडि नै कार्यक्रम प्रकाश भन्ने थियो मेरो होइन, यहाँनिर अलिकति कार्यक्रम प्रकाश पार्न चाहन्छु। किनभने अब म चाहिँ होइन ब्रिटिस आर्मीको छोरी, अब मैले पत्रकारिता सुरु म त गर्नुको उद्देश्य भन्नुपर्दा अघि हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो आफ्नो वृत्तान्तहरू, उहाँ त कोही पत्रकार हुनको लागि आउनुभएको छ, सबै आफ्नो कुराहरू राखिसक्नुभएको छ। र त्यस्तै हामीले चाहिँ अब लाउरेको सहर धरान, फेरि लाउरेको सबै छोराछोरी बिग्रियो, एकदम लागु औषधमा उयो भयो लाग्यो भन्ने होइन, सबैले नाक खुम्चाउने त्यस्तो गर्ने क्या। तर होइन क्या, म चाहिँ भन्छु त्यो चाहिँ होइन, त्यो कुरालाई चिर्नुपर्छ भनेर म चाहिँ लाउरे समुदायको छोरी भए पनि हामीले के गर्नुपर्छ समाजमा भनेर चाहिँ हामी चाहिँ त्यस्तो होइन है, सबैजना त्यस्तो होइन, मानवको होइन सोचहरू हुन्छ, माया ममताबाट वञ्चित भएकोहरू चाहिँ होइन त्यस्तोमा आउनु सक्नुहुन्छ भनेर त्यो देखाउनको लागि पनि र समाजको विकृति विसङ्गतिहरूलाई चिर्न, समाजलाई सुसभ्य समाज बनाउनका लागि पनि र स्थानीय सरकारलाई पनि साथ सपोर्ट दिनका लागि चाहिँ हामीले पत्रकारिताको माध्यमबाट चाहिँ मैले चाहिँ यसरी आफ्नो यात्रा सुरु गरेको हो र अहिले 20औं वर्षमा आइपुगेका छौँ। र अर्को कुरा हाम्रो मेयर साहबलाई पनि म जानकारी दिन चाहन्छु, हामीले चाहिँ होइन दिव्य रोशनीले चाहिँ स्थानीय सरकारलाई पनि साथ सपोर्ट पनि गर्दै आएका छौँ है। किनभनेदेखि कोरोना कालमा पनि हामीले खाद्यान्नहरू पनि फुडहरू पनि होइन हामीले खाद्यान्न ब्याङ्कमा पनि त्यतिखेर सपोर्ट गरेको थियौँ। हामीले सुरुको कोरोना काल र दोस्रो कोरोना कालमा फुड ब्याङ्कमा चाहिँ जम्मा गऱ्यौँ र दोस्रो कोरोना कालमा चाहिँ हामीले बालबालिकाहरूको आश्रममा चाहिँ गएर चाहिँ हामीले खाना खुवाएको थियौँ। किनभने त्यो बेला चाहिँ मानवहरू सबैजना होइन भेला हुने स्थिति थिएन, त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसरी डिस्टेन्स बस्नुपर्ने स्थिति थियो। त्यही भएको हुनाले हामीले चाहिँ एकदम होइन स्थानीय सरकारलाई पनि साथ सपोर्ट पनि गऱ्यौँ। फुड ब्याङ्कमा क्या मेरो सब त्यो बेलामा गरिब दुखीहरूको घरमा जाओस् भनेर र उपमहानगरपालिकाले फुड ब्याङ्क भनेर एउटा जम्मा गरेको थियो। अनि हामीले पनि त्यति बेला सहयोग गरेका थियौँ। 400 केजी चामल अनि 10 किलो न्युटेला लगायतका खाद्यान्नहरू त्यो बेलामा गरेका थियौँ। र हामी दिव्य रोशनी साप्ताहिकले चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ हामी मात्रै नभएर सबैले हामी सङ्घ संस्था लगायत हामी अरू अन्य पत्र पत्रिकाहरू होस् या सबै क्षेत्रहरूले चाहिँ आफूले आम्दानी गरेको केही पर्सेन्ट चाहिँ सामाजिक कार्यमा चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य हो। र त्यही अन्तर्गत हामीले चाहिँ हाम्रो सोच कसैलाई पनि होइन, अघि हाम्रो हर्ष दाजुले भन्नुभयो निर्णायक नराखिकन सरप्राइज रूपमा चाहिँ सम्मान पत्रकारहरूलाई हौसला होस् भनेर, किनभने पत्रकारहरू घाम पानी नभनिकन दिनरात खटिँदै आउनुभएको छ, राज्यबाट पनि केही छैन होइन। अब त्यही भएको हुनाले यतिले पनि हौसला हुन्छ अगाडि बढ्नुमा भन्ने कुराले चाहिँ त्यो मनमा लागेको हुनाले मेरो बाबा होइन, दिवंगत बाबा र मेरो दिवंगत कान्छा दाजुको नाममा चाहिँ स्थापना गरेको यो होइन सम्मान हजुरहरूलाई बधाई पनि दिन चाहन्छु। तिनजना हुनुहुन्छ है। अनि त्यसै गरी हाम्रा दाजु हुनुहुन्छ होइन, धरानका अध्यक्षज्यू इनर्जेटिक हुनुहुन्छ। हाम्रो दाजुले चाहिँ जतिखेर पनि जता पनि सहयोग पुऱ्याइराख्नु भएको देख्छु, जतिखेर पनि ल है म्याम यहाँ कार्यक्रम छ आइदिनु होला भन्नुहुन्छ, एकदम साथ सपोर्ट गरिराख्नु भएको हुनुहुन्छ होइन। त्यही भएको हुनाले हामीले चाहिँ अभिनन्दन गर्ने मौका पायौँ आज, सरप्राइज अभिनन्दन। यस्तो भयो कि सरप्राइज अभिनन्दन गर्दा सिग्नेचर धरी मैले छोपिरहने मेरो साथमा सिग्नेचर गर्नु भएको हो कि, त्यही भएको हुनाले होइन सरप्राइज नै हुन्छ। हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, एकदम साथ सपोर्ट दिनुभयो है, धन्यवाद छ। र आगामी दिनमा पनि होइन हामी साथ सपोर्ट गर्दै जानेछौँ मेरो साथ। हजुरले चाहिँ एकदम सकारात्मक रूपमा लागि पर्नुभएको छ। हजुरको काममा चाहिँ हामी निरन्तर दिव्य रोशनी साथ सपोर्ट गर्दछौँ। र म अन्य पत्रकारज्यूहरूलाई पनि के भन्न चाहन्छु भने होइन, अहिले चाहिँ यो के भन्छ प्रविधिले फड्को मारिरहेको छ। प्रविधिले फड्को मार्ने क्रममा हामीले पनि कोरोना कालमा दुई अङ्क त बन्द गर्नु पर्यो, त्यो बेलामा अनलाइन पनि सुरु गऱ्यौँ दिव्य रोशनी अनलाइन। त्यसपछि हाम्रो मेयर साहब आउनुभयो, मेयर साहब आउनु भएर हामीलाई सबैलाई आँखा देखाउने काम गर्नुभएको छ नि त। तुरुन्तको तुरुन्त आज अहिलेको समाचार तुरुन्त तुरुन्त अहिले कतिपयले अघि होइन पोस्ट गरिसक्नुभयो होला होइन। र त्यही भएको हुनाले हामीले पनि च्यानल दिव्य रोशनी च्यानल पनि हामीले होइन मेयर साहब आउनु भएपछि हामीले तुरुन्तै हामीले पनि 2 वर्ष भयो फड्को मारिहाल्यौँ, सुरु गरिहाल्यौँ। त्यही भएको हुनाले यसले प्रविधिको विकास पनि भइरहेको छ र पत्रकारिता पनि अगाडि बढिरहेको छ, जोखिम पनि छ। र आफूलाई चाहिँ यो प्रविधिसँगै लग्यो भनेदेखि जितिँदो रहेछ होइन, समाजमा पनि सूचित गराउन सकिँदो रहेछ, स्थानीय सरकारलाई पनि साथ सपोर्ट दिन सकिँदो रहेछ र जनताहरूलाई पनि सूचित गराउन सकिन्छ भन्ने कुरामा पनि दुई मत त छैन नि। र अर्को कुरा यो सूचित गर्ने क्रममा पनि होइन कतिपय हुन्छ नि अब भ्युज कमाउने नाममा चाहिँ होइन नकारात्मक शीर्षकहरू राख्नुहुन्छ तर भित्र खोलेर हेर्दा अर्कै हुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न पनि चाहन्छु। त्यो कुरामा चाहिँ त्यस्तो नहोस् भन्नका लागि अहिले अनलाइन मिडिया एसोसिएसन हाम्रो आदरणीय अग्रज दाजु हुनुहुन्छ, सोनिया आमको दाईको नेतृत्वमा चाहिँ लागि पर्नुभएको छ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सबै एकअर्कामा साथ सपोर्ट गर्दै जानुपर्छ, किनभने छापा, अनलाइन, रेडियो, टेलिभिजन सबै होइन एकअर्काका परिपूरक हो। हामीले नि समाजलाई सुसभ्य समाज निर्माणमा चाहिँ लागि पर्नुपर्छ, एक अर्का दुई पाखा भन्ने जस्तै हो। त्यही भएको हुनाले सबैजनाले चाहिँ होइन सकारात्मक रूपमा चाहिँ लागि पर्नुपर्छ र जे काम गर्दा पनि पोजिटिभ रूपमा पोजिटिभ थिङ्क लिएर अगाडि बढ्नुपर्छ र अन्य सफल भइन्छ। र अर्को कुरा हामीले चाहिँ होइन पत्रकारहरू चाहिँ आफ्नो डिसिप्लिनमा रहेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने समाजमा चाहिँ एकदम टुक्रेको कुरा हुन्छ नि, छटेको कुराहरूलाई चाहिँ हामीले सानो सानो गर्दै जोड्ने हो र एकदम सुसभ्य समाजलाई चाहिँ रूपान्तरण गर्ने हो। त्यही भएको हुनाले चाहिँ हामी सबैजना एकत्रित भएर लाग्नुपर्छ र सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाका व्यक्तित्वज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र यो कार्यक्रम।